तिनवटा नेतालाई पठाउनको लागि यति बच्चा मार्नुपर्ने थिएन नि। त्यो जुन जसले सुट गरेर मारेछ तपाईँले हेर्नु भने त्यो प्रहरीको गोलीभन्दा पनि बन्दुकभन्दा पनि एडभान्स बन्दुकले हानेको छ। तिनीहरूले त्यो कथा नबनाएको अर्को कथा बनायो भने तिनजना गइहाल्थ्यो नि।
राष्ट्रपतिले यदि राजीनामा दिएको भए चाहिँ के हुन्थ्यो डाक्टर साहब?
राष्ट्रपति राजीनामा दिएको त सजिलो हुन्थ्यो नि। त्यो आन्दोलनको ABC भनेर जुन विकल्प राखेको छ, बाबुराम भट्टराईले के भन्छ थाहा छ, यो विकल्प 2 भए पनि राम्रै भयो भनेको छ क्या।
त्यसो भनेपछि बाबुराम भट्टराई यसमा की प्लेयर भएर निस्के, यो पुल बन्ने
कि प्लेयर होइन, उनलाई सबै थाहा थियो,
त यस्तो गर्दैछन् भने
सबै थाहा थियो। भारतको रको निकट मान्छे भनेर हामी कहिले कसलाई भन्छौँ भनेदेखि बाबुराम भट्टराईलाई भन्छौँ। डाक्टर
ए बाबुराम भट्टराई अहिले हाबी भएको कारण त्यही भएर हो। त्यो राति मध्यरातमा फैलाएको हल्ला त्यसो भए साधारण थिएन। राष्ट्रपतिले राजीनामा दिएको भए सम्भवतः सकिन्थ्यो गणतन्त्र।
हो, गणतन्त्र मात्र सकिने होइन, भारतीय सेना आइहाल्थ्यो। नेपाली सेनालाई कमजोर पार्न भारतले धेरै प्रयासहरू गर्न खोज्दैछ। पहिले दुईपल्ट गरेको, यो तेस्रोपल्ट तिनटै कालखण्डमा बच्यो सेना। सेनाको सुझबुझको लागि हामीले धन्यवाद दिनुपर्छ र सेनाले एक दुईवटा कमजोरी गरे पनि त्यसलाई हामीले त्यो कमजोरी बाध्यतावश उसले गर्नु परेको थियो, देश बचाउनको लागि गरेको हो अथवा त्यो आन्दोलनकारीहरूको रिलेसन आफू राखिराखेर सूचना सङ्कलन गर्नको लागि गरेको हो भन्ने कुरा चाहिँ हामी विचार गर्नुपर्छ।
ल हेर्नु, पोस्टमार्टम रिपोर्ट भन्छ गोलीले टाउको र मुटु छेडेको थियो के। नेपाल प्रहरीले यसरी कहिले गोली हानेको मलाई थाहै छैन सर कि।
हो, अब तपाईँलाई
ल हेर्नुहोस्, मृतकहरू सबैलाई मेटलको गोली, घाइतेहरू सबैलाई रबरको गोली। के भने सर यो?
के को आधारमा केपी ओली टिकिरहेको थिए भन्ने कुरा त सबै बुझिसक्यो नि। अब अहिले प्रचण्ड निक्लिसक्यो, उनी निक्लिन मान्दैनन्, किन डराइरहेछन्? केपी ओली अहिलेसम्म बाहिर ननिक्लिनु भनेको चाहिँ मलाई शङ्का लागिरहेछ। केपी ओलीलाई केही कुरा थाहा छ? जुन ग्रुप आएको थियो यहाँ कम्पिटिसन थियो, अमेरिकन ग्रुप कि भारतीय ग्रुप भनेर, त्यो दुईटा मध्येमा एकले अर्काको रेसिपी फेर्ने काम हो। त नेपाली सेनाले पनि अथवा नेपालको प्रहरीले पनि तिनीहरूसँग मुठभेड गर्न सक्ने स्थिति भएन। मलाई तब न चुप लाएर बसे। हामीभन्दा कडा प्रधानमन्त्रीले बोलिसक्नु भएको छ,
अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ।
यिनीहरू नेपाली हो, नेपाली होइन नि, यिनीहरू अपराधी हुन् भनेर भनिन्छ। त्यो जसले जलायो, जसले त्यो गर्यो, त्यो नेपाली होइनन्, नेपालीको हातले यो गर्न सक्दैन, यिनीहरू अपराधीहरू हुन् भनेर नेपालीको उसमा अपराधी हुन् भनिसकेपछि।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आरामै छु।
आराम हुन्छ डाक्टर साहब? कुरा बुझेर बुझि नसक्नु पो रहेछ त होइन? हुन त अब एक हिसाबले यो हामीले फेरि पुरानै दलको सपोर्ट गरेको त होइन, होइन? जो यिन तिनवटा नेता गए खुसी त सबै भएको छन्,
होइन, हामी म त खुसी छैन। तिनवटा नेतालाई पठाउनको लागि यति बच्चा मार्नुपर्ने थिएन नि। त्यो जुन जसले सुट गरेर मारेछ तपाईँले हेर्नु भने त्यो प्रहरीको गोलीभन्दा पनि बन्दुकभन्दा पनि एडभान्स बन्दुकले हानेको छ। तिनीहरूले त्यो कथा नबनाएको अर्को कथा बनायो भने तिनजना गइहाल्थ्यो नि।
तर यो कुरा त पोस्टमार्टम गर्ने डाक्टरले होइन प्रहरीले बोल्नुपर्ने होइन। यो हामीले चलाएको
बोलेको होला, तपाईँले सोध्नु जानुभएको छैन अनिखेर सोध्नु पऱ्यो नि त।
फोन गरेको बोल्न मिल्दैन भन्छन्, अनि फोन गरेको पटक पटक गरिरहेको छु मैले, किनभने यो गोली हानेको स्टाइलै तपाईँको तलबाट हानेको गोली होइन।
हो त, अनि
जुन संसद भवन जोगाउनको लागि हाई पोइन्टहरू थियो, हाई पोइन्ट विद्यार्थीहरूले कब्जा गरिसकेका थिए। त्यो हाई पोइन्टमा
होइन, सबै अगाडिको थिए तर पछाडिकोमा थिएन,
चारैवटा भने भिडियो फुटेज छ मसँग, हाई पोइन्ट कब्जा गरेको, फ्रन्टको दुईवटा कब्जा गरेको छ, तर यो फ्रन्टकै फुटेज हो क्या, यो फ्रन्टको फुटेज हो
सबै त छैन के पछाडि। त्यही त हो, पूर्वपट्टिको हो जस्तो लाग्छ मलाई यो।
होइन, यो फ्रन्टको फुटेज हो, पक्कै पनि यो फ्रन्टको फुटेज हो तपाईँको। अनि त्यो फ्रन्ट नै तपाईँको फ्रन्टमै त्यसरी हान्दाखेरि त अनि ल हेर्नुहोस् न, यो यता के भन्छ सर, यो बानेश्वरपट्टि साइडको जस्तो लाग्यो मलाई होइन। यो यहाँनिर चाहिँ विद्यार्थीहरू पुगिसकेको छ क्या, ठ्याक्कै यो हाई पोइन्ट छैन, त्यहाँ विद्यार्थीहरू गइसकेको छ। अनि यहाँ कहाँ हान्छ ल हेर्नु, यो त बानेश्वर चोक हो त, यो बानेश्वर चोक हो क्या
माथिबाट त्यही त, माथिबाट हान्नु सक्छ। माथि पहिले पनि अस्ति कतिको आयो आयो भन्दाखेरि त्यो हाम्रो
होइन। अनि तपाईँको रबरको गोली हान्ने आदेश दिएको, अनि कसले हान्छ त? यो कुरा तपाईँको चैत्र 15 गते पनि नेपाल प्रहरीले लुकाएको जस्तो लाग्यो क्या।
त्यो त सिडीले पनि मैले रबड गोली भनेर हान्न आदेश मात्रै दिएको भने त्यसले पनि लुकाएको हुन्छ नि। त्यो चाहिँ कुन चोक हो र त्यो मान्छे
लिखित आदेश के हुन्छ सर? लिखित आदेश होइन त,
कहाँ लिखित त्यो उहाँ लिखित आयो त पठाउँदा पठाउँदै कहाँ पुगिसक्यो उहाँ गयो भने उसले मौखिक आदेश गरेको हुन्छ फोन गरेर।
छ होला सायद, मैले त्यो दिनको लिखित
त्यो अनेक गर्छन् क्या, एउटा बाहिर एउटा हुन्छ, भित्र एउटा गर्छ। त्यो प्रशासनलाई पनि नपत्याउनु छैन।
अनि त्यसो भए संवैधानिक के भन्छ थाहा छ, संवैधानिक निकायमा हान्नु थाले हामी गोली हान्नु लाग्यो भने कसले भन्नु, प्रधान पर्छ के अरे केपी ओलीले भने होइन।
भने हो
अनि अब त्यो के सिडिओको पछि लागिरहनु, केपी ओलीले त्यो भन्छ, त्यही भएर सकिगयो नि कुरा नि।
त्यो केपी ओलीले त्यही भनेको कारणले त बिग्रियो नि।
त्यसले हामीले रबड गोली हान्न लाग्यो भने छैन उसले,
केपी ओलीले त्यही अब भन्न सकेनन् होला, किनभने थाहा भयो मालिकको कुन चाहिँ मालिकले गराएको भन्ने कुरा थाहा भयो। अनि
होइन ठिकै छ। त्यो थाहा भयो भनेदेखि तपाईँ किन डराएर लुकिरहनु भएको? तपाईँको कार्यकर्ताको तपाईँको त्यत्रो उसको झन् सबभन्दा ठुलो त केपी ओलीको क्षति भएको छ। बालुवाटार पनि गयो, अनि बालुवाटार बालकोट पुर्याइदिन्छु भन्थ्यो, बालकोट पनि छैन। दमक पुर्याइदियो भने दमकमा पनि छैन। अर्को के अरे
अब उता जाने रे, अब देवघाटतिर पुर्याइदिनु भन्दैछन् यहाँ साथीहरू।
होइन, देवघाट त बिचरा किन जानु पर्यो र, राजनीति गरे आउनुहोस्। कलियुगमा सङ्गठन दह्रो हुन्छ, कार्यकर्ताहरू पार्टी कार्यालयमा गएर अलिकति बोल्न थालिसक्नु भएको छ, बोल्ने राइट चाहिँ उनीहरूलाई पनि छ होइन।
बरु हाम्रो महेश दाई ठिक रहेछन् होइन, नडराइकन ल आओ को आउने हो भन्छन् त।
त्यही त हिम्मतिलो रहेछन्। मैले त उसलाई त किनभने मान्छे सबै त्रसित भएर घर लुकिरहेको बेलामा यसरी एउटा दुइटा निक्ल्यो भने अनि सबै त्योबाट निक्लिन्छ त मान्छे त कहाँबाट
अरू कसैले हिम्मत गरेको छैन, तर उनी मैले त अनि महेश दाईलाई पनि तलबाट कमेन्टमा हान्थेँ, अब एमालेको नेतृत्व चाहिँ तपाईँले जिम्मा लिनु पऱ्यो दाजु भन्दैछु।
होइन। जेएनजी ग्रुपलाई दिँदाखेरि त अब जेएनजी ग्रुप यता जेएनजी ग्रुपको नेतृत्व बालेनले गरेपछि उसले एमाले नेतृत्व पनि त त्यो तपाईँले भने मान्छेले गर्नु परिहाल्यो नि।
त्यही त उनी पनि जस डिफ्याक्टो प्राइम मिनिस्टर चाहिँ बालेन शाह नै रहेछन् होइन अहिलेको।
होइन, त्यो चाहिँ यस्तो
ल अनि हर्क देख्नु भएन बिचरा, हर्कले बालेनलाई कसरी घोचेको त ल हेर्नु त, तिमी के भन्छ गेमर हौ लिडर होइनौ रे, लुकी लुकी स्ट्याटस राख्ने बाहिर नआउने, तिमी गेमर हौ।
बालेन शाह होइन, त्यो त उसले भन्ने उसको तर्क थियो। तर यसमा के छ भने उनलाई प्रधानमन्त्री बन्न दिन खोजेको थियो, उनले लिन मानेनन्, उनले नै बनाएको पनि हो वास्तवमा। नत्र म त्यहाँ ऊ के अरे उनी चुप लाएर बसेको भए, सुन्न उनी चुप लाएर बसेको कुलमान घिसिङ प्रधानमन्त्री हुन्थ्यो है, तपाईँलाई बताइदिन्छु।
हर्कलाई मन्त्री त बनाउनु पर्छ नि बालेन चुलाएर बस्यो भए।
हो, बालेनले हतपत स्ट्याटस राति राति हालेर अनि उसको प्रति माहौल तयार गरिदिएर अनि त्यो सुशीला कार्की भए, बालेन हुँदा सुशीला कार्की ठिक भनेर फेरि राष्ट्रपतिलाई भन्ने मान्छेहरू पनि फेरि छिटो गरिहाल्नुहोस् भनेर त्यो
भनेपछि खेल भारतको रहेछ भन्ने कुरा बुझ्यो भने त अब भारतीय राजदूतले भेटेर शुभकामना दिए प्रधानमन्त्रीलाई। पर्सि तपाईँको भिडियो कन्फरेन्स चाहिँ हुँदैछ मोदीसँग। मोदीले अस्तिकै दिन 3टा भाषामा शुभकामना सन्देश दिइसके। मोदीले
महिला सशक्तिकरण भनिसक्यो त उसले।
3-4 ठाउँमा भाषणमै पनि उनले भनिसकेका छन्। भनेपछि मोदी निकै खुसी भएको छन् होइन, ओलीसँग उनी निकै डिप्रेस्ड रहेछन्, सप्रेस्ड रहेछन् अथवा के रहेछ भन्ने कुरा आयो होइन।
इन्डियन मिडियाले के छ भन्छ भन्दाखेरि नि, मोदी अब गइहाल्छ, के अरे केपी ओली अब गइहाल्छ, अलि दिन सहौँ त भनेर सहेको, 70 वर्षको ऊ पनि हटाएर फेरि आफै पो हुन खोज्यो यो त। त्यो भएर चाहिँ त्यो विद्रोह भएको भन्छन् क्या त्यहाँनिर, त्यो पनि जोडिरहेको छन् हेर्नुहोस् है। अब अमेरिकालाई फकाउनको लागि ऊ चाहिँ अन्तिमसम्म परेडमा पनि बस्छ चाइनामा, हेर्नुहोस् है, म चाहिँ फर्केर आएँ नि भन्नलाई मोदीले भयो, अनि ठिकै छ यसलाई फ्याल्दैन त, त्यो लु तिमीहरूको आफ्नो लगाऊ फ्याल्दै भनेर अमेरिकाको स्वीकृति लिएर फ्यालेछ फ्याल्न चाहिँ। तर चिनले चाहिँ
बिचरा चिनले के, चिन त हेरे हेरे भएन।
होइन, चिनले पनि विज्ञप्ति, चिनको राजदूतले तपाईँ कोही नेपालीलाई कुनै अप्ठ्यारो परेछ भने सम्पर्क गर्नुहोस्, हामी सुरक्षा दिन्छौँ भनेको छ। त्यतिखेर केपी ओलीले सुरक्षा चाहियो भनेको चाइनाको सेना आउँथ्यो,
तर भनेन, खोइ त भने
विज्ञप्ति निकालेछ, भनेन। ए के मेरो सेना छँदैछ भन्ने उसलाई त थाहै भएन नि, आफ्नै सेनाले मलाई गरिहाल्छ नि भन्ने भने सेनाको आयाम त स्टेट त्यही त उसले पनि त्यही सोचेको थियो मेरै सेना थियो भनेर।
राजाले पनि त्यही सोचेको थियो नि होइन। त्यही त मलाई अहिले चाहिँ लाग्यो क्या, राजाले किन यत्रो छोडे होइन, राजाले खुर्क छोडेर गए, हेर राजा त कस्ता ज्ञानी रहेछन् भन्थ्यो नि मान्छे अस्ति अस्तिसँग
होइन राजा
होइन। राजाले चाहेको भए मान्छे बुटुङ बुटुङ सेना लाएर मार्न खोज्थ्यो भन्थ्यो नि, तर सेनाले के भन्यो, जनता मारेर तिम्रो सत्ता जोगाउन सक्दैन भनेर ओलीलाई नि भन्थ्यो, राजा ज्ञानीलाई पनि त्यही भन्दा रहेछ नि त।
त्यही भन्ने हो। त्यसो भए त्यो भएपछि यो डिजाइन चाहिँ मैले त सेनाले जे भन्छ त्यही अनुसार हिँड्नुहोस् है भन्दै सुरु सुरु तपाईँ आउनुभएको थियो नि त। नेपाली सेनालाई सबै कुरा थाहा छ, सबैको नारी छाम्दैछ, उसले जे भन्छ त्यसै अनुसार हिँड्नुभयो भने देश बाँच्छ, नत्र नेपाली नै बन्न पाइँदैन है। फेरि नेपाली बन्ने वातावरण त क्रिएट गरिदियो सेनाले, थर्काइकन धम्काइकन भए पनि एउटा अवस्थामा त पुर्याइदियो, पुर्याएर जिम्मा त लायो। भनेपछि सेनालाई त धन्यवाद दिनुपर्ने हो क्या हामीले। नेपाली सेनाले आफै कु गर्दैन, किनभने शान्ति सेनामा जानुपर्ने छ भने मैले पल्लोपल्ट भन्थेँ नि यो कुरा त।
त्यो सुझबुझपूर्ण काम त गरेकै हो, गर्नु चाहिँ होइन, त्यही पनि अगाडिको केही भूमिकाहरू चाहिँ अलिक शङ्कास्पद देखेँ कि मैले।
होइन, सुन्नु न, अब आन्दोलनकारीको विश्वास लिइराख्नु त एउटा उयस त चाहियो नि त। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैलाई आन्दोलनकारी सत्य सराप गर्थे, न्यायपालिकाले पनि आफ्नो इमेज राख्न सकेन।
राष्ट्रपतिले यदि राजीनामा दिएको भए चाहिँ के हुन्थ्यो डाक्टर साहब?
राष्ट्रपति राजीनामा दिएको त सजिलो हुन्थ्यो नि, त्यो आन्दोलनको ABC भनेर जुन विकल्प राखेको छ नि त, सेकेन्ड विकल्पमा जान्थ्यो।
त्यसै तपाईँको अनि सेनापतिले अनिखेरि त्यो पछाडि पृथ्वीनारायण शाहको फोटो राखेर चाहिँ विज्ञप्ति जारी गर्नु, फर्स्ट भिडियो सन्देश जारी गर्दाखेरि त्यति बेला अन्यलको परिस्थितिमा होइन,
तपाईँ सुन्नु न, भारतको रको निकट मान्छे भनेर हामी कहिले कसलाई भन्छौँ भनेदेखि बाबुराम भट्टराईलाई भन्छौँ, डाक्टर बाबु।
ए बाबुराम भट्टराई अहिले हाबी भएको कारण त्यही भएर हो, यही परिस्थितिलाई पार लाउनलाई हो,
त्यति मात्रै होइन कहाँनिर दोस्रो यो बाबुराम भट्टराईले के भन्छ थाहा छ, यो दोस्रो विकल्प हो, तर त्यो पनि ठिक छ भनेको छन्।
हो र?
पहिलो विकल्प के हो सोध्नु होला, भन्दैन नि त तिनीहरूले।
ए भनेपछि तयार थियो सेना त्यसो भए।
हो, अनिखेर
त्यो राति मध्यरातमा फैलाएको हल्ला त्यसो भए साधारण थिएन। राष्ट्रपतिले राजीनामा दिएको भए सम्भवतः सकिन्थ्यो गणतन्त्र।
हो गणतन्त्र मात्रै सकिने होइन, भारतीय सेना आइहाल्थ्यो। अब त्यो पहिलो विकल्प
भारतीय सेना त कसरी आउँछ नि? भारतीय सेनालाई पनि त अन्तर्राष्ट्रिय उसमा ऊ हुँदैन र, हुन त ऊ श्रीलङ्का पनि गएकै हो होइन।
होइन, तपाईँले प्रधान राष्ट्रपतिले बोलाउनु पर्ने हो नियम, सेनापतिले बोलाएर अनिखेर नेपाली सेनाले बोलाइदियो भने त आउनु आइहाल्थ्यो नि त, बोलाउनु आउँथ्यो नि त। नेपाली सेनालाई कमजोर पार्न भारतले धेरै प्रयासहरू गर्न खोज्दैछ। पहिले दुईपल्ट गरेको, यो तेस्रोपल्ट तिनटै कालखण्डमा बच्यो सेना। सेनाको सुझबुझको लागि हामीले धन्यवाद दिनुपर्छ र सेनाले एक दुईवटा कमजोरी गरे पनि त्यसलाई हामीले त्यो कमजोरी बाध्यतावश उसले गर्नु परेको थियो, देश बचाउनको लागि गरेको हो अथवा त्यो आन्दोलनकारीहरूको रिलेसन आफू राखिराखेर सूचना सङ्कलन गर्नको लागि गरेको हो भन्ने कुरा चाहिँ हामी विचार गर्नुपर्छ।
यहाँ त बालेनले कति हानेको, देश जलाएर खरानीको व्यापार, विदेशीको कठपुतली बनेर रमाइलो गर्दै लभको कुरा मुखमा राम राम बगलीमा बम पफ के अरे बम फक कठै मुतको न्यानो जुनी बिताउनेहरूको कमी छैन अरे भनेर बालेनले लेखाएको छ। बालेनले अस्ति तिमीले मलाई हेला गरे पनि म त्यो अघि भर्खरै स्ट्याटस लेखाएको थिएँ, तिमीले मलाई माया नगरे पनि म तिमीलाई माया गरिरहेको छु, I love you भनेर अर्को साम्पाङले लेखाएको थिएँ। त्यस पछाडि यस्तो भन्छन्। अब के हो, उनले चाहिँ पटक पटक आरोप के लगाइरहेछन् भने मलाई मन्त्रीको अफर त गरियो तर जेनजीहरूले मलाई भारतीय दूतावास जानुपर्छ भने भन्छन् नि, के हो सत्य हो?
त्यो त उसले हर्क साम्पाङले भनेको, हर्क साम्पाङले भनेको कुनै कुनै जेनजीले भने पनि होला नि, तर यस्तो छ त्यो जानुपर्छ, गृहमन्त्री भएपछि जानु पर्दैन त उसले त्यहाँनिर डिनरमा बोलाउँछ त।
अनि यो
रवि लामिछाने पहिलोपल्ट गृहमन्त्री हुँदा डिनर नखान गएर एक महिना चैट भयो होइन।
हो र
ल अनि सोध्नुहोस् न रवि लामिछानेलाई, ए म गृहमन्त्री के को जान्छु डिनर खान भन्नु त्यसले। अब अनि तर यसपालि थाहा छ यो रविलाई निकालिदिने भारत हो नि फेरि गृहमन्त्री गृह सचिवलाई थ्रेट दिएर गृह सचिवलाई चिठी पठाइदिएर गरेर निकालिदिएका, तर बदनाम चाहिँ गराइदियो फेरि मजाले। उसलाई निकालिदिने, तर उसले चाहिँ अब बिस्तारै पार्टी छोडेर स्वर्णिमालाई जिम्मा लाउनुपर्छ उसले।
के हो, यो पनि फटाइरहेछ यो मान्छे त सर, यो सुदन गुरुङ भन्ने मान्छे त के हो?
को
यसले चाहिँ नि अघि भर्खरै यिनीहरूले हामी नेपाल भन्ने पेजबाट 15वटा बुँदे राष्ट्रपतिसँग सहमति भयो भनेर लेखाएको थियो। हेर्नुहोस् है, मैले अघि स्न्यापसट लिएको थिएँ, यो मान्छेले हटायो अहिले। त्यसमा एउटा स्न्यापसटमा के छ भने मैले अनि यहाँ फेसबुकमा सेयर पनि गरेको छु। त्यसमा चाहिँ के भनेको छ भने यो हामीले यो जुन 15-14 बुँदे सहमति गरेको छौँ, यो सहमतिमा चाहिँ राष्ट्रपतिसँग गरेको सहमति भनेको छ। यो सहमतिको उसमा चाहिँ संविधान सभा बाजिएमा यो सहमति चाहिँ हाबी हुनेछ भनेको छ कि संविधानभन्दा माथि चाहिँ यो सहमति हुन्छ भनेर लेखाएको छ। के हो सर यो मान्छे त, यिनीहरू त जसरी पनि संविधानलाई फ्याल्ने नै चाहिँ मान्छे जस्तो पो लाग्यो।
होइन, त्यो यसो हो कि हामी नेपाल भन्ने संस्था तपाईँले भने मैले अस्ति पनि तपाईँलाई
अनि ए तपाईँ पनि अनि हामी नेपाल भन्ने संस्थासँग कता कता जानुभयो रहेछ त घुम्न?
त्यही त, म त हामी नेपाल भने त्यो मान्छेले खोल्नुभन्दा अगाडि मैले खोलेको थिएँ त। तपाईँ अनलाइन मेरो हामी नेपाल.com होइन त, अनलाइनै हामीले त हामी नेपाल.com थियो हेर्नुहोस् होइन।
अनि तर त्यो त अनि अहिले तिनीहरूकै वेबसाइट छ, तपाईँले मलाई जुन पठाउनु भएको छ।
त्यही त मैले बुझेँ, सुन्नुहोस् न, हामी नेपाल फेसबुक पेज पनि थियो हाम्रो होइन।
अँ अँ
म त्यसमा आफू कहाँ कहाँ गएको एक दुईवटा पोस्ट पनि गरेको थिएँ।
अँ
तर जब मैले यो कोरोनाको बेलामा मलाई धेरै फोन आउनु थाल्यो के, यहाँ हामीलाई अक्सिजन चाहियो, त्यहाँ तपाईँ हामी नेपालको हो भनेर सोध्यो। म छक्क पर्थेँ, हामी अक्सिजन त बाँडिरहेको थिएन, हामी रिसर्चको कामहरू गरिरहेको थियौँ। भरे यो हामी नेपाल भन्ने पनि रहेछ यसको। अनि उनीहरूले बाँड्दो रहेछ, मेरो नाउँ जुधेर मलाई फोन आउँथ्यो क्या। फेरि मेरो फोन कसले दिन्थ्यो, फोनमै आउँथ्यो त्यो।
कसरी त्यो एउटै भयो त नि फेसबुक कसरी उनीहरूले अहिले त्यही फेसबुक चलाइरहेछन् त,
त्यही त कसरी भयो थाहा छैन खै।
तपाईँको फेसबुक कसरी अनि त्यो भयो त?
त्यही त मेरो फेसबुक मेरो पनि खुल्छ मसँग चाहिँ, तर अरूकोमा चाहिँ खुल्दो रहेछ फेरि, मेरोमा त खुल्छ,
जस्तो तपाईँले सेम नाम छ अनि लोगोहरू पनि त्यही प्रयोग भएको छ, तपाईँहरू पनि त्यही लोगो प्रयोग गर्नुभयो र?
ठिक्कै सेम नाम छ। होइन मैले त हामी भन्ने लोगो छ त हामीसँग, तपाईँले हेर्नु भने हामी भनेर मैले के गरेको छु भने नि, उही भन्ने छ नि, उही भन्ने कन्सेप्ट हो क्या।
अँ अँ
उही हामी एक्लै गरेर हुँदैन, हामी जोइन्ट हुनुपर्छ भन्ने कन्सेप्ट बनाएको थिएँ मैले। अनि उही भनेर 11 भाषा जुन छ नि एसियाको, यो एसियाको 11 किसिमको बोल्ने भाषाहरूलाई मैले जस्तै हिन्दीमा, बङ्गालीमा होइन, यो मैथिलीमा अनि चाइनिज भाषामा होइन, अरू भाषा छ नि त्यति 11वटा भाषामा चाहिँ त्यो उहीलाई चाहिँ त्यो लोगोभरि लेखेर त्यो स्टाम्प बनाएको थिएँ मैले त्यो उही भनेर सबै यो, किनभने त्यो अनि त्यस तर उनीहरूले चाहिँ सामाजिक काम गर्न बनाएछन्।
ए ए अँ ए अँ ल हेर्नु, पोस्टमार्टम रिपोर्ट भन्छ गोलीले टाउको र मुटु छेडेको थियो के। नेपाल प्रहरीले यसरी कहिले गोली हानेको मलाई थाहै छैन सर कि। 19 दिने आन्दोलनमा पनि
होइन, तर नेपाल प्रहरी चाहिँ त्यही त मैले भोलिपल्ट एक ठाउँ चाहिँ मैले के देखेको छु भने तपाईँलाई बताइदिउँ है। 10-15 जना मान्छेलाई पुलिसलाई जब ड्रेस खोल्न लगाएर लान्छ नि, 3-4वटा मोटरसाइकलमा केटाहरू आउँछन्, हेर्नुहोस् है, ती केटाहरूमध्ये तिनीहरू पहिले पुलिसले खोल्न मान्दैन, हेर्नुहोस् ड्रेस खोल्न मान्दैन, खोल खोल भन्दा खोल्न मान्दैन। एउटाले यसो गरेर सुन्नुहोस्, हेलमेट नि फु त्यसो टाउकोबाट निकाल्छ यसरी, हेलमेट निकालेर अनुहार देखाउने बित्तिकै पुलिस मुसुक्कै हाँसेर नि खोल्न थाल्छ। त्यो चाहिँ मलाई अचम्म लागेको छ। अब यसमा चाहिँ एउटा नयाँ कुरो तपाईँलाई भन्नै पर्ने हुन्छ क्या, सुन्नुहोस्, के अरे हामी तत्काल यी कुराहरूभन्दा पनि नि अख्तियारको प्रमुखलाई हटाएर अर्को अख्तियारको प्रमुख भर्ना गरेर यो अहिले आर्मीको हिरासतमै रहेको बेलामा केपी ओली अथवा को को छन् त्यो पैसा अकुतो कमाउने यताउता त्यो अथवा मान्छेको हत्या गर्ने, यी सबैको लागि कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ होइन।
चालु अधिवेशन मात्रै बन्द गरे होला।
अब त्यसको लागि यदि अख्तियारको प्रमुखलाई यो जेनजी ग्रुपले चाहिँ त्यो यो विज्ञप्ति यसरी निकाल्नुभन्दा अख्तियारको प्रमुखलाई राजीनामा दिन अनुरोध गरेर विज्ञप्ति निकाल्नु पर्यो, नम्बर 1 है। प्रेम राई अथवा प्रेम राईले आफै, किनभने उसले गलत गर्दैनन्, किनभने तपाईँले हेर्नु भारतको ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो नि पहिले, भारतबाट उपनिवेश अन्त्य भएर ब्रिटिस फर्केपछि कुनै कर्मचारीलाई हटाएन क्या भारतीय गभर्मेन्टले, त्यही पुरानो कर्मचारीहरू चलायो। त्यसै गरी गान्धीको प्रस्ताव थियो त्यो होइन। त्यसै गरी के गर्नु पर्यो, सुशीला कार्कीले उसलाई बोलाएर अख्तियारको प्रमुखलाई बोलाएर ल यो दुईवटा अकुत सम्पत्तिवालाहरूको छानबिन सुरु गर्नुहोस् त भनेर लगाइहाल्नु पर्यो फर्स्टमा, जसको घरमा पैसा डढेको देखियो भेटियो बुझ्यो होइन।
अनि त्यसको लागि कसरी भ्याउता धार्ने पुग्छ त सर?
किनभने
संवैधानिक परिषदमा अनिखेरि त चाहिएला बहुमत।
अहिले कुलमान घिसिङ मन्त्री भएको बुझ्नुहोस्, यो आन्दोलनमा प्रचण्डले राष्ट्रिय सभाको अध्यक्षलाई संवैधानिक परिषदमा सुशीला कार्कीलाई सपोर्ट गर्छन्, नम्बर 1। दुईटा भयो। त्यसो उपसभामुख पद गएको छैन, संसद मात्रै विघटन भएको, सभामुख उपसभामुख पद जाँदैन।
सभामुख र उपसभामुख त हिजो शपथ समारोहमा उपस्थित भएनन्।
अनि बोलाएन त अनिखेर आएन त अनिखेर तपाईँले उपसभामुख पनि हो भोट दिन्छ नि उसले, चारवटा भोट हुन्छ। अनि प्रधान न्यायाधीश पनि सुशीला कार्की पक्षमा भोट दिन्छ, किन ऊ पनि प्रधान न्यायाधीश र आज प्रधान न्यायाधीश जुन किसिमले बोल्नु भएको छ त्यसले गर्दा उनी अहिलेको आन्दोलनको पक्षमा हुनुहुन्छ प्रधान न्यायाधीश होइन। तपाईँले किन हाम्रो पनि कमजोरी भएको हुन्छ भनेर स्वीकार गरे नि त, त्यसले प्रधान न्यायाधीश हेर्नुहोस् है, उपसभामुख, प्रधानमन्त्री र राष्ट्रिय सभाको अध्यक्ष चारजना बहुमत पुगेन, अनि संवैधानिक निकायको नियुक्ति गर्न पनि पाउने भयो क्या यिनीहरूले। तर माओवादीले पनि सपोर्ट गर्न उसलाई भनिसक्यो, राष्ट्रिय सभाको अध्यक्षले प्रधानमन्त्रीलाई सपोर्ट गर्ने, उनीहरू चुनावमा जाने भन्ने कुरा फिक्स हो।
जस्तो अब हटाउने कसरी त भने क्या प्रेम राईलाई कसरी?
अब तपाईँले अहिले हेर्नुहोस्, उसले राजीनामा मागिसक्यो प्रचण्डको,
कसले? होइन सुन्नु न, त्यता नजाउँ, त्यता त अब त्यो पार्टीभित्रको किचङ्गलो हो।
त्यो अर्को
जस्तो प्रेम राईलाई हटाउने कसरी त? संसदले महाअभियोग लान सक्थ्यो, संसदले लान सक्दैन हो।
होइन, त्यो होइन, त्यो सुन्नु, त्यो होइन, त्यो गर्नै पर्दैन।
कसरी हटाउने त भन्नु त?
आन्दोलनले तपाईँ राजीनामा दिनु, आन्दोलनकारीले तपाईँ राजीनामा दिनुहोस् भनेपछि प्रधान सेनापतिलाई ले बोलाएर अथवा प्रधानमन्त्रीले बोलाएर एकपल्ट तपाईँ राजीनामा दिनुहोस् भनेर उसले न्यु खोजेर म दिन्न भन्यो भने जेनजीको जुन उपत्यकामा अहिले बसिरहेको मान्छे छन् नि, कसरी त उसले राजीनामा अहिलेको आधारमा सुन्नुहोस् सबैले भन्नु, दुईवटा कुरा गर्नु कि तपाईँ त्यहाँ हुनुहुन्छ नि, कि तपाईँ छोडेर जानु पऱ्यो कि राजीनामा दिनु पऱ्यो, दुईवटा काम गऱ्यो नि प्रधानमन्त्री।
त्यो त हुकुमी शासन भयो नि। जेनजी
त्यस्तै गरेर हुकुमी साथ सुन्नु, मेरो तर्क सुन्नु न पहिले, सुन्नु न, यसो सुन्नु न,
तपाईँको तर्क कामै लाग्दैन, म भनिदिएँ। पहिलो कुरा त प्रेम राईको घरै जलाएनन् होइन, प्रेम राईलाई हटाउँदा पनि हटाउँदैन ल।
सुन्नु न। त्यही त प्रेम राईले तर एक्सन के गर्नु पऱ्यो भनेदेखि नि, प्रेम राईले त्यो दुईजना जसको घरमा अर्को सम्पत्ति भेट्यो त्यसको मुचुक्ला उठायो भने त्यो कारबाहीमा अगाडि बढ्नु पऱ्यो नि त। त्यो नबढ्यो भने त फेरि जेनजी ग्रुप त रिसा आउँछ नि त फेरि त।
त्यो त प्रधानमन्त्रीले दिनु पर्ला नि त, निर्देशन दिनुपर्छ कि के गर्नुपर्छ? तर संवैधानिक
प्रधानमन्त्री दिनै पर्छ, ऊ आफै जानुपर्ने हो नि भेट थाहा पाइसकेपछि।
ए मतलब यसमा त सरकार ऊ हुँदैन नि, त्यो त अटोनोमस बडी हो नि त होइन, संवैधानिक बडी हो नि त।
हो त्यो ऊ छ नि हाम्रो के अरे कता गयो के अरे अख्तियारमा उजुरी हालिरहन्थ्यो नि, किन अरे युवराज सफलले हाल्यो भने त यो हो नि।
युवराज सफल
युवराज सफल तपाईँसँग फोन छ भने यो अख्तियारमा यो निवेदन हाल्नुहोस् भनेर भन्नुहोस् उहाँलाई होइन। अनि त्यसो भन्नुभयो भने तपाईँले राम्रै हुन्छ, उहाँले गर्नु सक्नुहुन्छ, किनभने उहाँ त्यति हिम्मतिलो मान्छे हो। तर कि त उसले त्यो अकुत सम्पत्ति जुन पैसा बाहिर आयो त्यसलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएर अख्तियारले कि आफूले म यो सक्दिनँ भनेर राजीनामा दिनु पर्यो, दुईवटा मात्रै एउटा गर्नु पर्यो उहाँले।
बिचरा के भन्छ यो हर्क साम्पाङ क्या कस्तो नबुझेको है, उनलाई यति त बुझ्नुपर्ने नि, यो देशमा प्रधानमन्त्री जनजाति मधेसी दलितलाई बनाउँदैनन् भन्ने कुरा उनले कस्तो नबुझे क्या। यो देशको स्थायी सत्ताले बाहुन र छेत्री बाहेक अरूलाई प्रधानमन्त्री बनाउँदैन भन्ने कुरा म जस्तो मोटो दिमाग भएको मान्छेले त बुझ्छ, अनि हर्क साम्पाङले बुझ्नुपर्ने। बालेन समेत योपालि के भन्छ चेत खाए, बालेनलाई त ललिपप देखाइदियो नि त प्रमुख कार्यकारी भनेर।
पछि
यो देशमा मधेसीको छोरालाई अहिलेसम्म बनाएको छ प्रधानमन्त्री?
त्यही त अहिले च्यालेन्ज दिइसक्यो बालेनलाई उसले, कार्यकारीमा तिमी पनि उठ म पनि उठ, अनि तिमी जित्यो भने म यतिको तिम्रो हली बसिदिन्छु, तिमी चाहिँ म जित्यो भने तिमी मेरो एक महिना भयो भने हली आएर बस भनेको त।
कसले? होइन, बरु 73 वर्षको सुशीला कार्कीलाई ल्याएर प्रधानमन्त्री बनाए, तर यो देशमा कुनै पनि मधेसीको छोरालाई आजसम्म तपाईँको प्रधानमन्त्री बनाएको छैन।
त्यो त जेनजीले गरेको, अब जेनजीलाई कराउनुहोस् त, हामीलाई भनेर भएन।
जोसुकैले गरोस्, तर स्थायी सत्ता त कसै न कसैको हातमा त छ।
सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, मैले आजभन्दा डेढ महिना अगाडि नेपालको महिला प्रधानमन्त्री हुन सक्ने सम्भावना को को हुन्छ भनेर लेखेको छु। त्यो त्यसको भिडियो बनाएर हाले, तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ नेपाल टाइम्समा। त्यहाँ के लेखेको छु भनेदेखि सबैको नाम छ, तर नागरिकको तर्फबाट आन्दोलन भएर नागरिक तर्फबाट ल्याएर राख्ने भने सुशीला कार्की हुन्छन् भनेर मैले लेखेको थिएँ। भिडियोसहित, त्यो भिडियोसहित हालेको छु, उसको फोटोसहित हालिदिएको छु, सुशीला कार्की नाउँ पनि मैले भनेको छु विकल्पहरूमा। आज भनेको होइन, 1.5 महिना अगाडि नै मैले लेखेको त ल्यापटपमै छ, त्यो लेखेकोलाई उहाँहरूले भिडियो बनाउनु भएको छ होइन। महिला प्रधानमन्त्री अब को बन्छ भनेर महिला प्रधानमन्त्री मात्रै एङ्गलबाट यो भयो भने यो बन्छ, यो भयो भने यो बन्छ, यो भयो भने यो बन्छ, नागरिकको आन्दोलनले बनायो भने चाहिँ दुर्गा के अरे यो हाम्रो सुशीला।
केपी ओली
अनि विजय मिश्रले पहिलेदेखि प्लानिङ गरेर भनिदियो भने पाइयो त, पाइँदैन नि त।
केपी ओली वचनको पक्का रहेछन् होइन? केपी ओली वचनको पक्का रहेछन्, महिला प्रधानमन्त्री बनाउँछु भन्दा
के मेरै पाला मैले आफूले बनाएको त होइन नि त, अब त दुलो पजेर बनायो, मै बनाउँछु भन्थ्यो। हुने पनि उसले त्यो गोली हान्न आदेश नदिएको त यो हुन्थेन।
उनीहरूले बना त
इन्टरभ्यूमा त हेर्दा उनले नै हो नि, उनले आदेश दिए अनि आफ्नो पद छोडेर एउटा महिलालाई जिम्मा लगाइदिए। बोल्न त बोले, तर उसको बोली कसरी पुग्यो भनेदेखि नि, त्यो पुष्पा भन्ने फिल्म छ नि, त्यसमा होइन मुख्यमन्त्री फोटो क्या श्रीमतीसँग फोटो खिचाएर, मुख्यमन्त्रीसँग फोटो खिचाएर ल्या भनेको हुन्छ श्रीमतीलाई, अनि श्रीमतीले ल्या भनेको हुन्छ उसलाई, अनि त्यो मुख्यमन्त्री तँ जस्तो गुन्डासँग कसरी म फोटो खिचाउँ, म खिचाउँदिनँ भन्छ क्या त्यसले।
हजुर झुकेगा नहीं साला भन्ने होइन?
अनि श्रीमतीलाई अब श्रीमतीको बर्थडेको बेला दिनुपर्ने छ, अनि त्यहाँ फेरि त्यो फोटो देखाउनु पर्ने छ। अनि त्यो बर्थडेसम्म उसले सबै आन्दोलन गरायो त्यो मुख्यमन्त्री चेन्ज गरायो, अनि मुख्यमन्त्रीलाई घरमै बोलायो बर्थडेको दिन, अनि ती सेल्फी खिचेर देखाइदियो लु हेर भनेर अर्कोलाई मुख्यमन्त्री नयाँ। अब यहाँ पनि त्यस्तै हो, सिंहदरबार पनि चलाए
नेपाल मुद्दामा भारतीय र बेलायतीको बहस, आदित्यनाथ र अमेरिकाको सहयोगमा जेनजी आन्दोलन भन्ने यो चाहिँ फेरि अलि आदित्यनाथलाई चाहिँ कहाँ ल्याएर मुछ्या होला क्या फेरि?
होइन। आदित्यनाथ पनि त्यो आदित्य भनेको त्यो युपीको होइन हो, तपाईँलाई थाहा छैन। युपी विकल्प 1 त्यो थियो क्या, त्यो गयो विकल्प 2 भने त्यो भएर थाहा पाएको छैन तपाईँले।
भनेपछि त्यो डिजाइन यदि त्यो संविधान
राजाले आफै सुन्नुहोस् है त, नागार्जुनमा राजा गएर किन बस्यो निर्मल निवासबाट हो नि त?
कहिले?
अहिले कहाँ छ त निर्मल निवास छ त, छैन नि त। सुन्नुहोस् अब निर्मल निवासदेखि त्यो भोलिपल्ट जुन छ नि ठुलो हो नि, राति जुन गर्दागुजुक हुन आँटेको थियो नि, निर्मल निवासदेखि आफै गाडी ड्राइभ गरेर राजदरबारको दक्षिणपट्टि गेटसम्म आएछन् राजा। पत्याउनु हुन्न होला त्यो। अब
होइन, त्यो त भिडियो आयो त अनि नपत्याउने कुरै भएन, त्यो त देख्ने मान्छेहरूले भने अनि।
भित्र पसौँ भने, तर भित्र आफै पस्ने कुरा त 500 उसले सेनाले नभए पस्नुहुन्थेन। सेना त्यहाँनिर यस नोमा बसिरहेको थियो। सेनालाई राजीनामा उसले चाहिँ संसद भङ्ग गर्दिनँ भनेको भए चाहिँ नमानेको भए ल राजा तपाईँ भित्र पस्नुहोस् र घोषणा गरिदिनुहोस्, किन तिनीहरूलाई त घोषणा गर्न त्यो टेलिभिजन र रेडियो चाहिन्थ्यो, त्यही भएर त्यसमा जलाएको थिएन।
रेडियो र टेलिभिजन
जलाएको थिएन, त्यो त चाहिएको थियो अनिखेर चाहिन्थ्यो। अब सुन्नुहोस् है त, तपाईँले यो सबै हेर्दाखेरि विकल्प 1 विकल्प अनि त्यही भएर बाबुराम भट्टराईले के मजाले लेखेको छन् क्या, यो विकल्प 2 भए पनि राम्रै भयो भनेको छन् क्या।
भनेपछि बाबुराम भट्टराई यसमा की प्लेयर भएर निस्के, यो पुल बन्ने
कि प्लेयर होइन, उनलाई सबै थाहा थियो,
त यस्तो गर्दैछन् भने।
सबै थाहा थियो
अनि मध्यरातमा एकचोटि त बालुवाटारै तपाईँको गए केपी ओली हुँदाखेरि भनेको थियो नि, याद छ है तपाईँलाई? त्यति बेला पनि, त्यति बेलादेखिकै प्लानिङ रहेछ नि त्यसो भए,
हो। होइन, त्यो प्लानिङ पनि त्यहाँनिर यस्तो गर, त्यही त प्लानिङको डेट कहिलेकाहीँ दरबार हत्याकाण्डको डेट पनि एक दुईपल्ट सरेको थियो नि त, त्यस्तै पनि सरेको मात्रै हो भनेर म तपाईँलाई भन्थेँ।
उनले भनेकै छन् नि इन्टरभ्यूमा होइन?
मेरो यो गड रिभोल्युसन डेट सरेको हो क्या, यो किन गरेन, ढिलो भइरहेछ, मलाई अचम्म लागिरहेछ भन्दै थिएँ। सुतेर उठ्दाखेरि सखाप
अस्तिको इन्टरभ्यूमा मैले जे कुरा उठाएँ नि, कतिपयले चाहिँ अब त्यति बेला आन्दोलनको रापतापमा के हुँदो रहेछ भने जब हामी भावनामा बग्छौँ त्यति बेला हाम्रा तर्क, बुद्धि र विवेकले काम गर्न छोड्दो रहेछ। त्यो आन्दोलनको राप र तापमा हामीले कति कुरा तपाईँको विवेकले भन्दा पनि अलिकति आवेश र आक्रोशले हामीले सोच्यौँ।
आक्रोशले
मैले तपाईँलाई त्यो दिन प्रश्न गरेको थिएँ, सबै गोली के प्रहरीले मात्रै चलाए त, प्रहरीलाई त्यो गोली दिने निर्देशन थियो त भनेको। यो विषयमा मैले कुरा गर्न धेरैजनासँग प्रयास गरेँ, केही प्रहरीकै मान्छेहरूसँग पनि प्रयास गरेँ।
उहाँहरूले त मलाई सिधै बोल्न मिल्दैन भाइ, म त यो बारेमा बोल्दै बोल्दिनँ, तपाईँले यही प्रश्न सोध्नुहुन्छ, म बोल्दिनँ भन्नुभयो। आज जनआस्थाले पनि लेखेछ, रबरको गोली चलाउने आदेश दिएको मेटलको गोली कसरी लाग्यो भनेर जनआस्थाले पनि लेखेछ। आज बिहान तपाईँले कान्तिपुरको पनि फ्रन्ट लाइन देख्नुभयो होला, पहिलो दिनको अधिकांश सबैको कम्मरमाथि नै जतिजनाको मृत्यु भएको छ सबैको छाती र टाउकोमा मात्रै गोली लागेको छ।
छाती र टाउको मात्रै।
अब प्रश्न चाहिँ त्यही आउँछ कि सर, प्रहरीले नै सबै त्यसरी हानेको हो कि प्रहरीले हान्नै त्यसरी लगाएको हो कि, यो मैले अझै बुझिनँ कि सर, यो त it's a part of big conspiracy जस्तो लागिरहेको छ कि।
घाइतेमध्ये एकजना बिरामीले, घाइतेले डाक्टरलाई भनेको कुरा डाक्टरले बाहिर भनिरहेछन्। आन्दोलनकारीले बुलेट प्रुफ ज्याकेट लगाएर पनि आएको थियो भने अहिले नयाँ आएको छ, बुलेट प्रुफ ज्याकेट लगाएर आएको देखेँ भनेर उसले भनिसकेपछि विधि अहिले त फेरि त्यो जेनजी ग्रुप त धेरै ट्यालेन्ट छ नि त, बुझ्छन् नि कुन के भने हेर्छन्।
Bullet proof jacket,
त्यो घाइतेले भन्नुहोस्, त्यहाँ त मेरो दुईजना मेरो छेउछाउको मान्छे नै बुलेट प्रुफ ज्याकेटमा थिए, आन्दोलनकारी को के आए थाहा भयो, यस्तो हुन्छ नि त। बुलेट प्रुफ ज्याकेट लगाउनु मतलब गोली चल्छ भन्ने थाहा पाएर आएको हो नि त, लगाएर आएको
गोली चल्छ भन्ने पहिले थाहा थियो।
थाहा थियो भनेर होइन, थाहा भएको कसरी किन बुलेट प्रुफ ज्याकेट लगाउँछ। अब यो भइसकेपछि के देखिन्छ भनेदेखि
अनि प्रहरीको आधिकारिक धारणा अहिलेसम्म किन आएन सर? के कति राउन्ड गोली प्रहरीले चलायो?
मैले के भने सुन्नु न, यसो हो तपाईँले त्यो भन्ने कुरा राष्ट्रिय मानव अधिकार आयोगले पनि आफूले राम्रो विज्ञप्ति ननिकालेर प्रधान सेनापति लिएर गएको छ आज। तपाईँ देखि हिजो सल्लाह गर्न बुझ्न त्यहाँ गएको छ होइन। अब भनेपछि के त भन्दाखेरि दरबार हत्याकाण्डमा दिपेन्द्रको नाउँ लगाउने जुन रिपोर्ट बनायो त्यो रिपोर्ट तपाईँ सही मान्नुहुन्छ कि मान्नुहुन्छ?
मैले त मान्छु नि, तर कति जनता कसैले पनि मान्न तयार छैन। मैले धेरै पटक हालेँ, दिपेन्द्रले नै हो भनेर दिएको तर्कसहित पनि हालेँ, तर जनता नै मान्न तयार छैन।
मान्दैनन् होइन भन्नु त। त्यस्तै जेनजी ग्रुपले आगो लगाए पनि मान्दैनन्। त्यस पछाडि जेनजी ग्रुपले सिंहदरबार अथवा त्यो उसमा तपाईँले हेर्नुभयो भने अब अर्को तपाईँलाई कथा सुनाउँछु। सिंहदरबारभित्र सेना थिएन, सेनाले किन छोडो भन्छन् होइन। म त्यो आन्दोलनको आगो लागेको हेर्न जाने क्या, सिंहदरबारभित्र आगो लागेको हेर्न रमाइलो हेर्न जाने एकजना मान्छे, मैले चिनेको मान्छेले मलाई भन्ने हुन्थ्यो, कहाँ थिएन सेना? रेडियो नेपाल, टेलिभिजन र त्यो आइटीको जुन छ नि सर्भर भएको ठाउँ, त्यो तिनवटामा त लाइनले सेना बसेको थियो। अनि त्यहाँ त कसो त जहाँ सेना बसेको त्यहाँ त कोही पनि गएन त आगो लगाउनु।
त्यहाँभित्रको सेनाको टुकडीले चाहिँ न्यायाधीशहरूलाई नै तपाईँको रेस्क्यु गरेर त्यहाँ लगेर राखेको। न्यायाधीश द्वयहरूले चाहिँ आज उकेराले लामो उल्लेख छ होइन, सेना कहाँ चुक्यो भनेर। अनि न्यायाधीश द्वयहरूले लौ न सिंहदरबार जल्यो, तपाईँहरू जानुहोस् प्लिज, बचाउन जानुहोस् भन्दाखेरि हाम्रो काम तपाईँहरूको सुरक्षा दिने हो, हामी त्यहाँ के भन्छ आगो निभाउन जाने, हामीलाई आदेश छैन भन्नुभयो सिधै।
अनि यो राष्ट्रपतिले आदेश दिनु पर्दैन थियो त, खोइ त तपाईँको आदेश राष्ट्र।
त्यो धेरै कुरामा चुके क्या, राष्ट्रपति पनि चुके होइन।
अनि तपाईँ सेनालाई गाली गरेर हुन्छ? सेनालाई आदेश दिने को त? एउटा सेनालाई आदेश दिने प्रधानमन्त्री होइन, मन्त्री परिषद निर्णय गरेर अनि सेनालाई सेना चलाउनु भनेर अनि राष्ट्रपतिलाई दिएर अनि राजीनामा दिनु पर्थ्यो। त्यो खोइ गरे त तपाईँ सेनालाई आरोप लगाएर हुन्छ?
अघिल्लो दिन तपाईँको सुरक्षा निकायका प्रमुखहरूसँगको उसमा तपाईँको प्रधान सेनापतिले त स्ट्रिक्टली भन्नुभएकै रहेछ तपाईँ राजीनामा दिनुहोस् भनेर। त्यति बेला मानिदिएको भए हुन्थ्यो।
हो, त्यो त अब
केपी ओली जङ्गिनु भयो अरे, होइन तपाईँहरू काम गर्न नसक्ने अनि राजीनामा दिनुपर्ने छ म भनेर केपी ओली त्यहीँ जङ्गिनु भयो अरे।
त्यो त केपी ओलीलाई पनि अब त्यो कुन के को आधारमा केपी ओली टिकिरहेको थिए भन्ने कुरा त सबै बुझिसक्यो नि। अब अहिले प्रचण्ड निक्लिसक्यो, उनी निक्लिन मान्दैनन्, किन डराइरहेछन्?
त्यही त मैले यो बुझिनँ, प्रचण्ड आज निस्केर प्रचण्ड सेनाको सुरक्षामा थिए के थिए?
सबैलाई सेनामा राखेको थियो हो नि।
प्रचण्डलाई पनि अनि त्यत्रो जनयुद्ध गरे पनि अनि सेनाकै सुरक्षामा जानुपर्ने त अनि फेरि
अनि अब प्रधानमन्त्री त्यत्रो हो भने मान्छे बालडर बस्ने मान्छे त सेनाको सुरक्षा जान्छ। अनि तपाईँ भन्नुहुन्छ
त्यत्रो अनि त्यही सेनासँग चाहिँ लडेर चाहिँ हामीले जित्यौँ भनेर हामीले चाहिँ यत्रो जनयुद्ध गऱ्यौँ भनेर धाक लाउने मान्छेहरू फेरि सेनाकै सुरक्षामा गयो त।
जुन ग्रुप आएको थियो यहाँ कम्पिटिसन थियो, अमेरिकन ग्रुप कि भारतीय ग्रुप भनेर, त्यो दुईवटा मध्येमा एकले अर्काको रेसिपी फेर्ने काम हो। तपाईँले हेर्नु न नेपाल,
ग्रुप आएको थियो, कस्तो ग्रुप भन्नाले
अनि त्यो अब ट्रेन्ड मान्छेहरू जुन थिए तपाईँले हेर्नु ल, तपाईँ एउटा कुरा बताउनुहुन्छ, तपाईँले सिंहदरबार जलाउनु यो भनेर तल एउटा राप्रपाको फोटो दिइरहनु भएको छ, त्यो छतमा चढेर यस्तो गरेर सिक्स प्याक देखाउनु चाहिँ को थियो त त्यो? त्यस
त्यो मान्छे को हो? मैले फोटै हालेको छु, बाहुबली, रियल बाहुबली यो हो भनेर हालेको छु क्या मैले।
अनि त्यो मान्छेको फोटो त्यहाँ ल्याउनु भन्नु सक्छ नि सक्दैन नि मान्छेले त।
कसैले खोइ उनी कमेन्टै गरेनन्।
अनि बेकार त्यो तल बसेको त राप्रपाको केन्द्र के अरे राजन लिङ्गदेनसँग बसेको फोटो चाहिँ यो भनेर देखाइरहेछन् मान्छेले।
होइन, कसरी चाहिँ त्यो मान्छे त्यसरी चढ्न सके ट्रेनिङ प्राप्त नभइकन?
त्यही त
हामी एउटा सामान्य एक तलामा त चढ्न सक्दैनौँ।
यो सबै त्यही भयो भने तपाईँलाई भन्दैछ के भयो भनेदेखि नि नेपाली सेनाले पनि अथवा नेपालको प्रहरीले पनि तिनीहरूसँग मुठभेड गर्न सक्ने स्थिति भएन मलाई, तब न चुप लाएर बसे। सेनाको त कुरा के छ भनेदेखि सेनालाई आदेश दिएको थिएन, राष्ट्रपतिले दिनु पऱ्यो नि आदेश त। त्यो राष्ट्रपतिलाई आदेश दिनलाई दिन नलगाउने फेरि त्यो कति चाम्रो रहेछ क्या प्रधानमन्त्री
ओ my God, यहाँ हेर्नुहोस् त, मैले पेजमा हाल्दा पनि यो मान्छेको त एउटा मात्रै कमेन्ट पो छ त, के गर्छन् होइन भने कहाँ डराए।
डराएछ भने के कमेन्ट हुन्छ?
मैले पेजमा हाल्दाखेरि तपाईँको प्रत्येकमा कमेन्ट 100-200वटा कमेन्ट आउँछ, एटलिस्ट केही नभए पनि 50-60वटा कमेन्ट ल्याएर न यहाँ यत्रो 50-60वटा कमेन्ट आउँछ। यो मान्छेको हाल्दाखेरि त जम्मा एउटा कमेन्ट छ, ए जम्मा एउटा कमेन्ट छ, त्यो पनि के भनेर कमेन्ट आयो थाहा छैन।
के भने कमेन्ट आयो? मान्छेले हिम्मत गरेन भन्नलाई, भनेनन् किनभने
सरकार छ भने यो शब्द र फोटो पोस्ट गर्नेलाई गोली हान्ने, यो शब्द र फोटो पोस्ट गर्नेलाई गोली हान्ने कि किन
त्यही त हो, किन भने होला त।
के हो सर? यो त अचम्मै लाग्यो त है। भनेपछि ए त्यसै त्यही भएर अनि त्यो भिडियो किन आएन, भिडियो किन आएन भन्छु म तपाईँलाई। अस्ति मैले कुरा गरेको थिएँ नि, गोली हानेको भिडियो एउटा इन्ट्रेस्टिङ भिडियो आयो नि, तपाईँले हेर्नुभयो सर?
त्यो उसमा टाक्रे यहाँ हान्नु भनेर देखाएको गोली पुलिसले भित्र संसद विभागको पुलिसले एउटाले देखाउँछ यसरी उता हान्न भनेर देखाउँछ नि, उसले ड्याङ्ग त्यहाँ हान्छ नि, दुईजना सट्ट लाग्छ नि बाटो।
कसले
त्यो भिडियो त मैले हेरेँ हो।
त्यो भिडियो होइन, दुईवटा विद्यार्थीहरू तपाईँको आन्दोलन गरिरहेको हुन्छ होइन, दुईवटा विद्यार्थीमध्ये एउटा विद्यार्थी चरो ढले जसरी ढल्छन्, अर्को विद्यार्थी भाग्छन्। त्यत्रो मास छ वरिपरि नै तपाईँको मासले सराउन्डेड छ, तर एउटा विद्यार्थीलाई ड्याङ्गै टाउकोमै लाग्छ कि
कसले गोली हानेको देखिँदैन, खालि भिडियो त्यहाँ मात्रै खिचिन्छ।
कसले गोली हानेको देखिँदैन त्यो होइन, त्यत्रो भिडमा।
त्यो भिडियो खिच्ने उताको यताको भिडियो खिच्ने उताको भिडियो किन खिच्दैन मान्छेले भने क्या त्यो त्यसले भएपछि धेरै छ त्यो। अब त्यो तपाईँले हेर्नु, त्यो खोज
त्यो त हाई पोइन्टबाट क्या। दुर्गा प्रसाईले तपाईँले भनेको थियो नि, दुर्गा प्रसाईले मलाई छतको माथिबाट बसेर मेरो कानैबाट गोली गयो भन्थ्यो नि, त्यस्तै गरी त्यो चाहिँ हाई पोइन्टबाट हाने जस्तो फिल भएको छ कि सर। तपाईँले एकचोटि म तपाईँलाई त्यो भिडियो देखाउँछु ल सर, त्यो अलिक क्लियर हुन्छ होला जस्तो लाग्छ कि त्यो हेरिसकेपछि। मैले भने भिडियो मैले भनेको भिडियो यो हो कि सर, हेर्नुहोस् है एकचोटि हेर्नुहोस् ल।
उसलाई हानेको चाहिँ भनेको त्यो यस्तो यस्तो टाउकोमा लाग्छ, डङ्ग लड्छन्।
हो, त्यो टाउकोमा लाग्नको लागि त्यत्रो मासमा टाउकोमै ठ्याक्कै लाग्नको लागि त त्यो ठ्याक्कै त्यो त्यही लेभलबाट त लाग्दैन, त्यो त हाई पोइन्टबाटै हान्नु पऱ्यो।
त्यही माथिबाट हानेको छ
भनेपछि यो जुन परिवर्तन भयो भने हामी जति उफ्रिरहेको छौँ नि, it's a part of big conspiracy जस्तो लाग्दैन त तपाईँलाई?
त्यो छ, त्यो चाहिँ होइन। त्यसको चाहिँ ऊ चाहिँ के छ, त्यो छतमा बसेर मान्छेले गोली चलाएको थियो भनेर भोलिपल्ट मान्छे यहाँनिर छतमा गएर गोली चलाएको थियो, त्यो घरलाई यसो हेर्नुपर्छ है भन्दै थियो मान्छेहरूले। कुनै घर थियो अब होइन, यो यसरी अनुसन्धान गर्ने त अब गर्छ होला नि त, किन प्रधानमन्त्री बनाएको छ, आन्दोलन गर्ने मान्छेकै सिफारिसमा गृहमन्त्री भएको छ, अब यिनीहरूले गर्छन् नि, गर्नु पऱ्यो नि त।
कसले गर्ने त? प्रहरीले अनि आन्दोलन गर्ने मान्छेकै सिफारिसमा गृहमन्त्री भएपछि कसरी गर्छन् त ल भन्नुहोस् त सर?
अनि अब त जेनजीको आन्दोलन गर्ने नै हो, घुसपैठको त लाई त भएको होइन। अब त्यसो भए तपाईँले मैले चाहिँ के देख्छु भनेदेखि यस्तो बेलामा त्यो घुसपैठियालाई कारवाही गर्नलाई हुन त कानुन मन्त्री बनाउनु ठिक हो त्यो अर्याललाई होइन, तर गृहमन्त्री चाहिँ अर्काले ओभर देलान् भनेर हतपत बालेनले आफ्नो गोजीमा राखेको मात्रै हो त्यो। अहिले हर्क साम्पाङसँग गडबड हुँदैछ, बिचराको बोलीको वार भइरहेछ, मेरो एकदम म माया गर्छु भन्ने खालको के लेख्दैछन्। त्यो पद चाहिँ बालेनले हर्क साम्पाङलाई बोलाएर जिम्मा लगाइदियो हुन्छ गृहमन्त्री, दोस्ती गर्नु छ भने।
हर्क छ।
हर्क साम्पाङ किनभनेदेखि नेपालमा जनजाति मधेसी,
जस्तो एउटा कुरा के सर सुन्नु न, तपाईँले मलाई अलिक डाइभर्ट गर्नु खोज्नुभयो भने त मलाई धेरैजनाले यो विषय र यो विषयवस्तुबाट डाइभर्ट गर्न खोजेका छन्। तपाईँ मात्रै एकजना व्यक्ति हो जो डराउनुहुन्न यो विषयमा बोल्नको लागि भन्ने म आश गर्छु होइन। के गरेको छ भने हाई पोइन्ट बस्ने ठाउँ कहाँनिर छ भने संसद भवनको चारै कुनामा त्यो टावर जसरी तपाईँको सेनाले सुरक्षा गर्ने जस्तो गरी त्यहाँ प्रहरीहरू बसेर सुरक्षा गरिराखेको छ, थाहा छैन। त्यो हाई पोइन्ट चाहिँ तपाईँको विद्यार्थीहरूले पहिले कब्जा गरिसकेको छ क्या, त्यो भिडियो फुटेज आएको छ क्या। विद्यार्थीहरू त्यहाँ गएर पुरै नारा जुन त्यो तपाईँको बस्ने बङ्कर जस्तो बनाएको हुन्छ नि, अलिकति टावर जस्तो क्या, त्यो ट्री हाउस जस्तो।
यो तपाईँले यो हेर्नु, यो जुन छ नि यो पूर्वपट्टि हो, संविधान सभा भवनको पूर्वपट्टिको के छ, पूर्वपट्टि एउटा घरमा 4 जना पुलिस माथि थियो भनेर भोलिपल्ट त्यहाँबाट गोली चलाएको थियो भनेर भोलिपल्टको एउटा भिडियो चाहिँ एकजना मान्छेले माथि यतातिर यता
पूर्वपट्टि हो यो। त्यो पुलिसै थियो भन्ने कसरी थाहा भयो त?
त्यो मान्छेले जो मान्छे त्यहाँको लोकल मान्छे थियो नि त त्यसले, अनि त्यहाँनिर यो एरियामा चाहिँ यस्तो यस्तो भएको थियो भनेर उसले सुनाउँदै थियो क्या त्यहाँनिर। भोलिपल्ट त सबै निक्ल्यो नि त यताउता गरेर।
ल हेर्नुहोस् है, जनआस्थाले के लेख्छ भने प्रश्न उठ्छ अघिल्लो दिन दमनको विरुद्ध भोलिपल्टै सडकमा उत्रिएको समूहले मचाएको लुटपाट, तोडफोड र आगजनीको थप हताहती भयो। 2 दिनमा 72 जनाले ज्यान गुमाए भने खर्बौंको भौतिक संरचना यो भयो होइन। प्रश्न उठ्छ, प्रदर्शनकारीको टाउकोमा ताकेर मेटल गोली कसले प्रहार गर्यो? संसद भवन जोगाउन अन्तिम अवस्थासम्म सडकमै खटिएको प्रहरीले हानेको गोली टाउकोमा लाग्न कसरी सम्भव हुन्छ, जबकि संसद भवन जोगाउन अन्तिमसम्म प्रयास गरेको प्रहरीले बाध्यात्मक अवस्थामा रबर बुलेट प्रयोग गरेको दावी गरेको थियो। प्रहरीलाई त रबर बुलेट त्यो पनि घुँडाभन्दा मुनि हान्नु भनेको थियो। अहिले पनि प्रहरीको उच्च स्रोतमा यसमा ढुक्क, उच्च स्रोत यसमा कि ढुक्क देखिन्छ लेखा छ। यसबारे जनआस्थाले राखेको जिज्ञासामा एक उच्च अधिकारी भन्छन्, सरकारले छानबिनको तयारी गरिरहेकाले अहिले हामी बोल्न मिल्दैन, तर भित्री खेल डरलाग्दो छ, समयक्रममा खुल्दै जाला। अब यस्तो भनेर कहिलेसम्म चाहिँ हामीलाई सधैँ रहस्यमा राख्ने छन्? प्रहरीले त्यो मेटल गोली हाल्न कसले दियो?
दिपेन्द्रले मारेको भनेर रहस्यमा राखे जस्तो हो क्या यो।
अझ शङ्कास्पद कुरा चाहिँ के भने मृतकको अधिकांशको कम्मरभन्दा माथि मेटल गोली लाग्दा अस्पतालमा उपचाररत प्राय सबै घाइतेलाई भने घुँडामुनि रबरको गोली लागेको देखिन्छ।
हो, अब तपाईँलाई
ल हेर्नुहोस्, मृतकहरू सबैलाई मेटलको गोली, घाइतेहरू सबैलाई रबरको गोली। के भने सर यो?
त्यो प्रहरीले हानेको चाहिँ खुट्टामा हाने
टाउकोमा लाग्नुको मतलब घरको छतबाट गोली हानिएको सहज आकलन गर्न सकिन्छ। के प्रहरीले नै घरको छतमा गएर गोली चलाएको थियो अथवा जेनजी आन्दोलनलाई ढाल बनाएर वितण्डा मचाउने परिचालित समूहको हात छ? खुल्न त थाल्यो नि त।
होइन, त्यो खुल्ने भन्दा तपाईँलाई मैले के भनेको थिएँ पहिले, गड रेभोल्युसन हुँदैछ कस्तो भनेर तपाईँले उहाँ सोध्नु भएको थियो। मदन भण्डारी आफै बगेको हो कि बगाइएको भन्ने कुरा अलि पनि कन्फ्युज भयो जस्तै।
अब प्रहरीले भन्नु पर्यो नि त त्यो गोली हाम्रो थिएन भनेर। एकातिर प्रहरीले रबर बुलेट चलाएको दाबी गर्नु, अर्कोतिर मृतक अधिकांशको टाउको र छातीमा हानेछ कि गिदी निस्किने गरी मेटल गोली लागेको भेटिनुले केही न केही गडबडीको सङ्केत गरेकै छ।
त्यही त
मृतकलाई लागेको गोली र त्यस दिन सुरक्षाकर्मीले प्रयोग गरेको हतियारमा लाग्ने गोलीबारे अध्ययन गर्ने हो भने यो तथ्य बाहिर आउने नै छ। यो बारेमा त बोल्नै पर्छ क्या सर।
होइन
यदि यो बोलेनौँ र यो कन्सपिरेसीलाई हामीले होइन, सुन न, यदि यो कन्सपिरेसीलाई हामीले चाहिँ सौहार्दपूर्ण रूपले स्वागत गऱ्यौँ भने नि भोलि अर्को ग्रुप आउँछ क्या, दुर्गा प्रसाईको ग्रुप आउला, अर्को ग्रुप आउँछ, उसले आगो बाल्छ।
होइन, त्यो त यसो यसो सुन्नु न, तपाईँ सुन्नु, तपाईँले विचार गर्नुभएको छैन, हामीभन्दा कडा प्रधानमन्त्रीले बोलिसक्नु भएको छ। यिनीहरू नेपाली हो, नेपाली होइन नि, यिनीहरू अपराधी हुन् भनेर भनिन्छ। त्यो जसले जलायो, जसले त्यो गर्यो त्यो नेपाली होइनन्, नेपालीको हातले यो गर्न सक्दैन, यिनीहरू अपराधीहरू हुन् भनेर नेपालीको उसमा अपराधी हुन् भनिसकेपछि तपाईँले के देख्नुहुन्छ? अलिकति छ, तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका केही उच्छृङ्खलहरूले के के पाए, नपाउनेले केरा पायो, बोक्रा छोडाएर खायो भन्ने जस्तो होइन।
ए रासोपाको त बुद्धि विवेकहीन मानिसहरू रहेछ नि भने अब त्यो देख्नु भने सुमना पार्टी छोडेर हिँड्ने, तोसीमा संसद विघटन गर भन्ने होइन, यिनीहरूको त के कुरा गर्नु,
होइन, ठिकै छ नि, उनीहरू आफ्नो राइट्स त छ नि त। अब संसदमा जति कराए पनि 2 महिना कराए पनि केही भएन भने के गर्नु त?
राइट्स त छ। आफू सांसदको आफू बहालवाला सांसदको लोगो लागेको छ, संसद विघटन गर भनेको छ, लाज लाग्दैन?
हो भन्यो भने त्यो त गर्नु पर्यो त।
त्यो तलब भत्ता खाएको फिर्ता दिनु पर्दैन?
तपाईँ एउटा पुलिसको आएन न्यु रोडतिर अनाको त्यसलाई कारवाही गरेर कारवाही गरेर निकाले, त्यही पुलिस गएर आन्दोलनमा लागेको रहेछ अहिले त्यहाँ। पुलिस, एक्स पुलिस, आफूलाई मलाई चाहिँ अन्याय गरेर निकालेको थियो पुलिसबाट, अनि त्यही भएर म लागेको भनेर इन्टरभ्यू दिइरहेको थिएँ क्या त्यो मान्छेलाई। यो कतिको के इस्यु हुन्छ यताउता सुन्नुहोस् है, सबभन्दा ठुलो
होइन, जलाउने भोलिपल्ट त के के भयो भन्ने कुरा त भोलिपल्ट त तपाईँको ट्रेन्ड मिलिसिया होइन, कतिपयले के भनेको छन् भने ट्रेन्ड गुरिल्ला वारफेयरमा ट्रेन्ड मिलिसियाहरू प्रयोग भए, किनभने यति छिटो एकै ठाउँमा यसरी आगो लगाउन सक्ने भनेको सामान्य मानिसले होइन। त्यो घरमा आगो लगाउनु त हेर्नुहोस् कति टिरिक लाउनु पर्ने छ, मलाई त थाहा थिएन। पहिला त्यो सबै झ्याल झ्यालहरू फुटाउनु पर्ने रहेछ, अनि झ्याल फुटाएर पेट्रोल पम्प अनि भित्र हाल्ने रहेछ, थाहा थियो त। मैले त्यो फर्स्ट टाइम देखेको छ त्यो फुटेज हेरेर, यस्तो त हामीलाई थाहा थिएन।
हावा जानु पऱ्यो, अक्सिजन जानु पऱ्यो,
अनि लगेर त्यो कसको घरमा हो त त्यो पहिला लगेर ऊ के सिलिन्डर लगेर भित्र हाल्दो रहेछन्। अनि यो त सक्छ नि त अरूले,
त्यो त पर्दैन घरमा त। त्यही त ट्रेन्ड मान्छे भनेपछि त अब ट्रेन्ड मान्छे कसले पठायो त? तालिम कसले दिइरहेको छ त?
अनट्रेन्ड मान्छेहरू त तपाईँको ऊ त्यहाँ हेर्नुहोस् न, भाटभटीमा 6 जना जलेछन्, अनि उहाँ धरानमा 4 जना एकै ठाउँमा जलेछन्।
अरू बाटो पनि धेरै ठाउँमा जलेको छैन, हेर्नुहोस् कुन ठाउँ एक ठाउँ दुई ठाउँ त्यस्तो गरेर धेरै जलेको छन्।
अनट्रेन्ड कसले दियो त यो ट्रेनिङ कसले दियो भनिदिनुहोस् न, तपाईँले खोलिदिनु पऱ्यो कि सर, अलिकति त देश बचाउँ न।
होइन, कुरा के सुन्नु, कुरा के हो भने यो होइन, तपाईँले एउटा कुरा के भन्छ ट्रेनिङ दिने भन्दा पनि तपाईँलाई मैले कहाँ अस्तिदेखि कुरा गरिरहेको छु क्या, खगेन्द्र गुरुङको कुरादेखि सुरु गर्छु म, त्यहाँ भनेको थिएँ तपाईँलाई मैले। खगेन्द्र गुरुङ भेट्न जाँदा इन्दिरा गान्धीले के भनेको थिइन् त्यहाँ सोच्नुहोस् तपाईँले, त्यो हेर्नुहोस् त, त्यसमा तपाईँ त्यहाँबाट सुरु गर्नुहोस्। भनेपछि यो त देशमा दुर्गा सुवेदीलाई गएर भेट्नुहोस्। दुर्गा सुवेदीलाई चाइनिज एम्बेसडरले, उनी विराटनगर नागरिक समाजको अध्यक्ष हुँदाखेरि संविधान सभाको चुनाव भएको थिएन, चुनाव बनाउने माहौल थियो त्यतिखेर विराटनगरमा यहाँको चाइनिज राजदूत विराटनगर उहाँलाई गएर भेटेको छ जेनेरल होटलमा। अनि उहाँसँग कुराकानी गर्दा उहाँलाई के भनेको छ, दुर्गा सुवेदी को भनेर सुन्नुभयो अहिलेको प्रधानमन्त्रीको श्रीमान
चिन्छु।
होइन, उहाँलाई नेपाललाई टुक्रा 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 पारिँदैछ, अनि पछि फेरि त्यसलाई जोड्न त जोडिएला, तर 1-1.5 लाख मान्छे मर्लान्, धेरै मान्छेको म्यासेकर हुन्छ। त्यसलाई बचाउनको लागि तपाईँले केही प्रयास गर्नुभएको छ, सोच्नुभएको छ भने सोधेछ। उहाँ भन्नुहुन्थ्यो मलाई कि म त छक्क परेँ, हाम्रो दिमागमा त कल्पनै छैन, चाइनिजले यो कल्पना कसरी गर्यो भनेर उहाँले मलाई सोध्नुभएको थियो। हेर्नुहोस्, त्यसो भएपछि अहिले के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने त्यो कसले भनेको, त्यो चाइनिजले एमएस उसले भन्यो होइन। अब तपाईँले 46 सालको आन्दोलन बेला राजाले हतपत राति बोलाएर किन जिम्मा लगायो त आन्दोलनकारीलाई भन्दाखेरि चाइनिज एम्बेसडर जुन भारतमा थियो उसले खबर गर्यो नेपाल दरबारलाई कि तपाईँहरूले छिटो नेपालको आन्तरिक मिलाउनु भएन भनेदेखि यहाँ सेतो रेड क्रसको झन्डा लगाएर अमेरिकन के अरे भारतीय जहाजहरू के अरे त्यो एयरफोर्सहरू सेनाहरू आउँदैछन् त्यहाँ, सबै यहाँ तयार भइसक्यो एयरपोर्टमा सबै।
अनि त्यो हल्ला त अस्ति नै फैलायो नि, अस्ति नेपाल प्रहरीको चाहिँ के अरे नेपाली सेनाकै तपाईँको बख्तरबन्द गाडीहरू सिमराबाट यता आउनु लागेको रहेछ, ल भारतीय सेना छिर्यो भनेर कम हल्ला फैलायो।
होइन, त्यो त होइन, त्यो त त्यहाँ उता राखेको ठाउँबाट यता ल्याएको नि त सुरक्षाको लागि।
त्यही त, त्यस्तै हल्ला फिजायो नि त।
होइन, त्यो हल्ला त भिन्दै हो। त्यो भनेको चाइनिज एम्बेसडरले भनेको हल्ला र यो सोसियल मिडियामा भनेको हल्ला फरक हुन्छ। हेर्नुहोस् है, त्यस पछाडि तपाईँलाई बताइदिन्छु।
तर के हो भने
62-63मा पनि त्यो करण सिंह आएर जुन चिठी दिएको हो, तपाईँले छोडिदिनु भएन भनेदेखि, संसद पुनर्स्थापना गर्नु भएन भनेदेखि हामी सेना पठाउँछौँ भनेर धम्की दिएको थियो। यसपालि पनि हामी सेना पठाउँछौँ, त छिटो बोला छिटो बोला हामीलाई भनेर राष्ट्रपतिले बोलाए पनि हुन्छ, प्रधान सेनापतिले बोलाए पनि हुन्छ भन्नु थियो। यसपालि तपाईँले हेर्नु, यहाँ के हेर्नुहोस् है, यहाँ के हुन्छ भने त कसलाई थाहा। उहाँ एसएफसी फोर्सको हेर्नुहोस् त लिस्ट देखाएर फोटो,
त्यो रियल हो
अनि के त्यो रियल नभए के भन्छ, के त एसएफसी फोर्सको डुप्लिकेट कसले बनाइदिन्छ?
होइन? आजकल त
साइडमा त्यहाँ हेर्नु नि त विराटनगरको छ के छ।
एआईको जमाना छ, एआईबाट पनि भोइस ओभर गर्छन् होइन।
त्यो त अब त्यो अहिलेसम्म उसले विज्ञप्ति निकालेको छ त, भारतकोले विज्ञप्ति निकालेको छ अहिलेसम्म एसएससी फोर्सले होइन।
तपाईँलाई के लाग्छ त्यो रियल हो? मतलब तपाईँलाई अहिलेसम्म त्यो रियलै लाग्छ?
उनीहरूको बोली शब्द यताउता हेर्दाखेरि त्यो उनीहरूले भनेको पनि हुनसक्छ नि, तर अब हामीले के भन्छ त्यो चाहिँ केपी ओली अहिलेसम्म बाहिर ननिक्लिनु भनेको चाहिँ मलाई शङ्का लागिरहेछ। केपी ओलीलाई केही कुरा थाहा छ?
सेनाको भूमिका नै तपाईँको शङ्कास्पद भयो नि सर, किनभने सेनाले नै तपाईँको राष्ट्रपतिलाई पटक पटक चाहिँ राजीनामा तपाईँले छोडिदिनु पर्यो, तपाईँ राजीनामै चाहिँ दिए नबनेको।
सुन्नु, सेना मुठभेडमा आएको भए भारतीय सेना अथवा अमेरिकी सेना आएर जनतालाई मार्ने त भने उल्टै त्यो आइदिन्थ्यो। सेनाले त क्रिएटिभ तरिकाले
तर सेनाले त क्रिएटिभ तरिकाले बालेन सेना अनिखेरि यो के भन्छ यो सुशीला कार्कीहरूको टिमले चाहिँ यो संविधान फ्याल्ने प्रयास गरेका थिएन भन्ने कुरा बुझेन र उनीहरूले संसद विघटन अनि राष्ट्रपतिको चाहिँ राजीनामा माग्नु सेनाले भनेको चाहिँ यो फालेर अब बारबरा फाउन्डेसन भनेको को भन्नुहोस् त?
राष्ट्रपतिको सुन्नु त मैले बुझ सुन, त्यो छोड्नुहोस् कि अनि त्यो कुरा त नगर्नु, त्यो त पुरानो त सहयोग लियो भने बाह्र बाह्रलाई जोड्नु हो।
सुन्नु न, बारबरा फाउन्डेसन यसलाई डिनाइ गरिसक्यो होइन। बारबरा फाउन्डेसन को
बाह्र बाह्रले कहिले सहयोग दियो तपाईँलाई थाहा छ त्यस
किन जोड्ने? अनि अहिले पनि अफिस त्यहीँ छ अरे, अहिले पनि बारबरा फाउन्डेसनको उसमा अफिस छ भनेपछि कसरी सहयोग दियो?
अब तपाईँले त्यसो भयो भने त सुन्नु न, त्यो त त्यो इतिहास हो।
अनि सन्दुक रुइतलाई भेट्न आज किन गएको प्रधानमन्त्री? किन आज प्रधानमन्त्री सन्दुक रुइतलाई भेट्न किन गएको आँखा जचाउने बाहनामा?
स्वास्थ्य मन्त्री बन्नु भनेर गएको नि, बन्नु नबन्ने भनिदिइसक्यो उनले।
त्यो त यही आलोचना आउँछ भने त हो नि, डिजाइन उनीहरूकै रहेछ भन्ने कुरा बुझेन र?
होइन होइन, तपाईँ त्यसलाई त्यसो नभए तपाईँ त्यसो तपाईँले के भयो, त्यसो त तपाईँले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर डिजाइन गरेर गरेको थिए, अब सबै अब 22-24 राज्य छुट्टै हुनुपर्छ भन्ने तपाईँले अब त्यसो भए अनि त्यसो भए त अब सुन्न, तामाङहरूको बस्तीमा तामाङको राज्य बनाऊ, मगरको बस्तीमा मगर राज्य बनाऊ, अथवा तपाईँले थाहा छ त्यो के अरे उसको राईहरूको बस्तीमा राई राज्य बनाऊ भनेर मैले भनेको त होइन।
डिजाइन नगरिकन गरे त, डिजाइन नगरिकन गरे त उनले बिचरा डिजाइन त गरेर गरे हो नि। त्यसो भए यिनले गरेको गरे त राम्रो क्लजको लागि गरे।
त्यो त इन्दिरा गान्धीले कसलाई खगेन्द्र गुरुङलाई भनेको रहेछ, हाम्रो सेना भारतको सेना हामी त्यो जुन गुरुङहरू जनजातिहरू छन् विभिन्न के अरे जातिको त्यहाँनिर तिनीहरूको गुरुङको बस्ती भएको ठाउँमा तिनीहरूलाई हामी पठाइदिन्छौँ, तपाईँहरू आन्दोलन गर्नु सहयोग गर्छ। राईहरूको बस्ती भएको ठाउँमा उनीहरूलाई हामी राईलाई छानेर पठाइदिन्छौँ।
त्यही त ठ्याक्कै कस्तो पो राम्रो पोइन्टमा आउनुभयो क्या। जस्तो मलाई के भन्नुभयो एकजना साथीले भने, जुन हिसाबले त्यति परबाट हानेको छ, जुन किसिमको गोलीहरू भेटिएको छ नि, त्यो गोलीहरू भेटिएको त यसो हेर्दाखेरि आज हेर्नुहोस् तपाईँको यो जनआस्थाले हालेको गोलीको डिजाइन होइन, गोली जुन भेटिएको छ नि ठ्याक्कै केमा भन्दा स्नाइपरमा लाग्ने खालको छ।
मोटो यस्तो फोका जस्तो
स्नाइपर भने त अब बुझ्नुहुन्छ होला, ल हेर्नुहोस् है, यो गोलीको टुक्रा यो जुन भेटेको हो होइन, रबरको गोली त यस्तो हुँदैन होला। यो भनेको पोइन्ट ब्ल्याङ्क होइन, अलिकति हाई पोइन्टबाट अलिक टाढाबाट 1-2 किलोमिटर परबाट पनि हान्न सकिने, अथवा भनौँ अलिकति 1-1.5 किलोमिटर भन्दा पनि 700-800 किलोमिटरको मिटरको रेन्जबाट हान्न सक्ने। त्यो कसले गर्न सक्छ भन्दाखेरि ट्रेन्ड कमान्डोहरूले मात्रै गर्न सक्छन्, या त ट्रेन्ड लकी विष्टहरू जस्तो मान्ने मान्छेले गर्न सक्छन्।
लक्की विष्ट जस्तो मान्छेहरूले
तपाईँले जसरी भन्नुभयो नि खगेन्द्र गुरुङलाई चाहिँ हामी आर्मी पठाइन्छौँ भनेको, काहीँ न काहीँ यहाँ तपाईँको ट्रेन्ड मिलिसियाको इन्फिल्ट्रेसन छ भन्ने कुरा चाहिँ क्लियर भयो नि त।
पुरा त्यस पछाडि म अस्ति बारम्बार आरके यादवको 2025 सम्ममा तराई भागलाई भारतले लाने भनेर मैले तपाईँ रटेर सुनाइरहेको थिएन। यो कुन साल हो यो?
त्यो त मैले आरके यादवलाई नै सोधेँ त होइन भन्छन्।
अनि उसले भन्नु कसले भन्यो अहिले त सुट जसले हाने गोली त्यसलाई गर्छ भने त्यो मैले होइन भनिहाल्छ नि। त्यो लेखेको त यहाँ बाँड्ने कसले, उसले बाँडेको त होइन यहाँ ल्याएर फेरि नेपालीमा उसले इङ्ग्लिसमा लेखेको थिए, उल्टा गरेर बाँड्ने को त, इङ्ग्लिसमा लेख्दा 15 लेखेको थिए। यो सबै कुरा तपाईँले के गर्नुहोस् भनेदेखि नेपाल भारतसँग आँखा जुधाएर कुरा गर्न सक्ने अवस्थामा छैन। अलि बढी केपी ओलीले आँखा जुधाउने भएर अहिलेको स्थिति हरिबुझोको भएको तपाईँले एकदम क्लियर भन्दैछु म। अब
भनेपछि सिआइए भने, तर यो काम चाहिँ फेरि भारततर्फै इङ्गित भएको हो। भारत सिआइए भनिरहेछ, त्यही त हेर्नुहोस् न, भारत सिआइए भनिरहेछ होइन।
भारतले जसरी भए पनि सुन होइन, सिआइले त्यो सिआइले गर्ने भए के को यो सुशीला कार्कीलाई बनाउँथ्यो प्रधानमन्त्री, के अरे के को यो सिआइले गर्ने भए के को यो उसलाई कुलमान घिसिङलाई बनाउँथ्यो? त्यो सिआइले गर्ने मान्छेहरू त अरू छन् नि त्यहाँनिर भनेपछि त्यो बालेनलाई बनाइहाल्छ सिआइले भएको।
भनेपछि भारतले चाहेको भए यो संविधान जलाउँथ्यो, सिआइएले बचाइदियो, मतलब पश्चिमाहरूले चाहिँ बचायो भन्न खोज्नुभयो, किनभने संविधान त बचायो नि त।
त्यो पनि होइन। सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु के भनेदेखि कि संविधान संसद भङ्ग गर्नुहोस् कि तपाईँ राजीनामा दिनुहोस् भने मात्रै हो। सेनालाई फेरि हामीले अलि भङ्ग गरेर यो देशै खत्तम बनाउने सेनाले भन्नु मिल्दैन। सेनाले संसद भङ्ग नगर्दाखेरि उनीहरू नमाने जेनजी बेलाहरू
अनि राजीनामा दिएपछि के हुन्थ्यो त? अनि भ्याक्युम हुँदैन?
अनि त्यही त कि त राजीनामा दिनुभएपछि अनि राजा ल्याएर राजाले संविधान के अरे संसद भङ्ग गर्थ्यो नि,
अनि राजालाई ल्याउने भनेपछि संविधान फाल्ने होइन त।
अनि 47 सालको संविधान आउँथ्यो नि त, फेरि आइहाल्थ्यो।
तर जे होस् डिजाइन चाहिँ राज संस्था ल्याउने थियो, सेनाको डिजाइन चाहिँ राज संस्था ल्याउने थियो, सेना बालेन र बारबरा फाउन्डेसनको चाहिँ राज संस्था ल्याउने थियो भन्ने कुरा त क्लियर हो नि।
विकल्प राखेको त किन तपाईँ होइन सेनाको चाहिँ बालेनको चाहिँ राजाको ल्याउने पक्षमा थिएन। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने। तर यदि केपी ओलीले धेरै हट गर्यो भने यहाँ तपाईँलाई थाहा छ नि अब के गर्दैछन् भनेदेखि नि नेपाली काङ्ग्रेसमा शेखर कोइराला, एमालेमा यो विद्या भण्डारी, अनि माओवादीमा त्यो हाम्रो के अरे नारायण काजी श्रेष्ठ, यिनीहरूलाई पार्टी अध्यक्ष बनाउने भनेर अर्को रणनीति चिनले सुरु गरिसकेको छ। हाम्रो मान्छे आयो नि त्यहाँ पकड भनेर फेरि उसले अब यो भने तिनटै खेलिरहेछ यहाँ, चिन पनि खेलिरहेछ, भारत पनि खेलिरहेछ, अमेरिका पनि खेलिरहेको छ, तर भारतको खेल यसपालि उदाङ्ग भयो।
होइन, आन्दोलनमा चाहिँ इन्फिल्ट्रेसन कसको हो मलाई त्यति भन्नुहोस् न। जस्तो पछि आगो लाउने त बिचरा को कसो इन्फिल्ट्रेसन रहेछ त्यो थाहा भयो, घुसपेट रहेछ थाहा भएन। आन्दोलनमा चाहिँ गोली हान्ने नेपाल प्रहरी नै सक हुने गरी कसले हान्यो?
सुन्नु, तपाईँलाई बताइदिउँ, आन्दोलनको मूल एजेन्डा भनेको केपी ओलीलाई जसरी पनि हटाउनु थियो मात्रै पहिले फर्स्ट, त्यसबाट देखा जाला जसले जहाँ इन्फ्लुएन्स गर्छ। केपी हटाउनु म खोजिरहेको थिएँ, तपाईँ खोज्नु भएको थियो, जेनजीले खोजेको थियो हो, अनि कसले खोजेको थियो?
भारत
भारतले खोजेको त।
31 गते भारत भ्रमण थियो,
त्यही भएर प्रचण्ड बाहिर निक्लिसके, केपी ओली पनि अहिलेसम्म बाहिर निक्लिन डराइरहेको छन्। किनभने यहाँकोलाई त म फेक्थेँ, तर के गर्नु बाहिरको पऱ्यो भनेर ऊ चाहिँ अब तर्सिरहेको छन्।
ए भनेपछि भारतकै खेल यो।
अहिले पनि साथ त गएको छ।
भनेपछि त्यो बन्दुक बोकेर, प्रहरीको बन्दुक खोसेर बन्दुक बोकेर हिँड्नेहरू तपाईँको ट्रेन मिलिसियाहरू नै हुन्।
हामीलाई त बन्दुक बोक्न डर लाग्छ, त्यहाँ छुन त डर लाग्छ, पड्किन्छ कतैबाट भनेर। अनिखेर किन तालिम नलिकन उहाँ हुन्छ। तपाईँ त्यही त हेर्नु न, तर कस्तो सिलेक्ट गरेको रहेछ कि मान्छेहरू भनेदेखि अब नेपाली मूलको मान्छे उता पनि छन्, इन्डियातिर पनि, नेपालको पनि धेरै मान्छे गोर्खाली सेनामा छन् अथवा पेन्सन पाएर बसेका मान्छे पनि हुन्छन्। अब सधैँ एक्सर्साइज गरेर मान्छेहरू 50 वर्षको भए पनि उनीहरू एकदम एक्टिभ देखिन्छन्। फेरि यी सबै हेर्दाखेरि के जेनजी ग्रुप चाहिएको छैन त्यहाँ हेर्नुहोस् तपाईँले।
को जेनजी भने बिचरा जेनजी हराइसक्यो अहिले, सबै डराएर घरभित्र छन् बिचरा।
होइन, गार्जेनले के भन्नुहोस् त बिचरा,
त्यो एक दुईवटा त्यो डल चोर्नको लागि आएका रहेछन् बिचरा। फेसबुक चलाउन आएको फेसबुक चलेको होइन, इन्स्टा चलाउन आएको इन्स्टा चलेको, अहिले बिचरा त्यो डल चोरेको बात लागेर लुकेर भागिरहेछन्।
होइन डल पनि उसले घर चाहिँ लगेको छैन, अर्कोलाई चाहिँ मलाई दिएको हो।
कोही आइसक्रिम चोरे बात लाग्यो, जसलाई जिम्मा लगाए पनि चोर्या त हो नि, चोर त चोरै हो नि, आइसक्रिम चोर्ने नि चोर हो नि।
होइन चोर, अब त्यो चोर त्यसै भन्दा
त्यो आइसक्रिम चोर्ने एउटा शिक्षकलाई कारवाही गरेन हेर्नुहोस् त विद्यालयले।
अब आइसक्रिम त्यसै पनि त्यो पक्रेर गइहाल्थ्यो बिचरा, खाइ लिइदिने के गर्नु त तनिखेर न एकछिन पक्रेर जान्थ्यो नि, त्यहाँ जल्थ्यो ओर्थ्यो न।
What next भन्नु त, यो सरकारले संवैधानिक के भन्छ म्यान्डेट पाउँछ त? यो संवैधानिक हुन्छ यो सरकार?
होइन, यो सरकारलाई चुनाव गराउनलाई सहयोग गरेनन् भारत र अमेरिकाले, अनि गरेनन् भने तिनीहरूकै हरिबुझोक हुन्छ नि, देखाएर चिनाहरू हुन्छ।
गरेनन्?
त्यसले गर्दाखेरि यो सरकारलाई चुनाव गराउन दिन्छन् त्यहाँ के हुन्छ भने चाइनाले चुनाव गराउन दिँदैन यो हो
एकछिन सर, के छ एकछिन, तपाईँले के भन्नुभयो भने आन्दोलनको मकसद केपी ओलीलाई राजीनामा दिलाउनु थियो।
हो
केपी ओलीको राजीनामा कसले चाहेको थियो? भारतले चाहेको थियो।
चाहेको थियो हो।
अघिल्लो दिन सुरक्षा निकायको चारवटा सुरक्षा निकायको ब्रिफिङमा होइन, राष्ट्रिय अनुसन्धान सहितको चारवटा सुरक्षा निकायका प्रमुखहरूसँगको ब्रिफिङमा तपाईँ राजीनामा दिनुहोस् भनेर आर्मीले ढिपी कसेको हो, आर्मी चिफले। ए ल बुझेँ सर, ख्याल बुझेँ।
अब त्यसो भएपछि के भनेदेखि त्यसो भएपछि उसलाई उसको राजीनामा गरिसकेपछि संसद पुनर्स्थापना गर्छन् भनेर डर भन्छन् मान्छेहरूले। संसद पुनर्स्थापना हुनेवाला छैन। न्यायाधीशले, प्रधान न्यायाधीशले आज भनिसक्नुभयो जिल्ला न्यायालय जाँदाखेरि, जिल्ला अदालत जाँदाखेरि कतै हाम्रो पनि केही कमजोरी भएको हुनसक्छ है, नत्र ताकि ताकि धेरै अदालतहरूमध्ये केही अदालत मात्रै जलाइएको छ, त्यहाँ त्यसभित्रको कुनै रिसिपी केही हुनसक्छ, त्यो पनि विचार गर्नुहोस्। अथवा हामीले गरेको निर्णयहरू कतै खोटो भएको छ कि त्यो पनि हामीलाई पनि मूल्याङ्कन गर्नुपर्छ। प्रधान न्यायाधीशले बोल्दैछन्। अब त्यहाँ मैले के देखेको छु भनेदेखि मुद्दै हाले पनि वकिलहरूले युवा सङ्घ लगाएर होस् अथवा आफ्नो युवा सङ्घ त होइन के अरे त्यो बारको के अरे उनीहरूको भातृ सङ्गठनहरू हुन्छ नि एमालेका, यिनीहरूले मुद्दै हाल्यो भने पनि त्यो मुद्दा हेर्दा हेर्दैमा रहँदा रहँदै 6-7 महिना जान्छ।
नेपाल बार।
चुनाव भइसकेपछि जस्तै अस्ति ऊ थियो नि अन्तरिम के अरे ऊ संवैधानिक नियुक्तिहरू कति हुँदा हुँदै हुँदा कति वर्ष पछाडि निर्णय भयो अहिले 3 वर्ष 4 वर्ष भयो होला होइन, 2 वर्ष त कति भयो, 2-3 वर्ष। त्यस्तै गरेर के भन्छ भने त्यस्तै प्रक्रिया गरिदिन सक्छन् र त्यो 6-7 महिना तारिदिने बित्तिकै चुनाव सकिन्छ। अब चुनाव सकेर नयाँ म्यान्डेट आइसकेकोले अनि त्यसलाई त्यो औचित्यहीन भनेर फेरि निर्णय गरिदिन सक्छ सर्वोच्चले। अनेक उपाय छ नि त। अब त्यसपछि म चाहिँ त्यो हेर्दिनँ कि म चाहिँ भन्छु केपी ओलीलाई जसलाई हटाउनु थियो उसले बल्ल बल्ल यत्रो बल लगाएर हटायो, तर विद्यार्थी नै मान्नुपर्ने थियो, तिमीहरू लाज लागेन? त्यो वैदेशिक शक्तिलाई मैले भनेको है, विद्यार्थी नै मार्ने ड्रेस लगाएर आइज भनेर थाहा छ, ड्रेस लगाएर आइज मात्रै होइन, स्कुलका टिचरहरूले क्लास सक्यो अब झोला यहीँ राखेर जाऊ के अरे ड्रेस लगाएर भने पनि पठाएको छन् त्यो आन्दोलनमा।
तर एउटा कुरा छ नि, हामीले यहाँनिर छुट्याउनु नहुने कुरा क्या, सबैले के भन्यो भने स्कुल ड्रेसमा आएका मान्छेलाई गोली चलाउनु राज्यको दमन हो क्या। स्कुल ड्रेसमा भएको मान्छेलाई आन्दोलनमा आइजाऊ भन्ने सुदन गुरुङहरूलाई चाहिँ कारवाही गर्नुपर्छ पर्दैन? यो प्रश्न किन कसैले नउठाएको सर?
त्यही भएर उसले म चाहिँ त्यो अनि सुन्नु नि एउटा कुरा, उसले तपाईँले के सुदन गुरुङको कुरा गर्नुहुन्छ नि, सुदन गुरुङको त कुरा छिनछिनै चेन्ज भएर उसले के भन्छ, म त पानी बाँड्न गएको, औषधि बाँड्न गएको भनेको छ होइन।
स्कुल ड्रेसमा आऊ भनेको छ, तपाईँले भनिरहनु भएको छ यहाँ गोली चल्छ भन्ने थाहा थियो, अनलाइन खबरलाई इन्टरभ्यू दिएर रहेछ त।
हो सुन्नुहोस् न, ल त्यो भनेको इन्टरभ्यू होइन, त्यो औषधिको प्याकेट जुन छ नि पोका कार्टुन, त्यो कार्टुन मेरो साथीले खोलेर च्यातेर हेर्नुहोस् के रहेछ यसमा भनेर।
के रहेछ त्यो?
यत्रो यत्रो कालो ब्याग, यत्रो लामो लामो कालो ब्याग मात्रै थियो त्यो भित्र, त्यो भित्र ब्यागभित्र त के थियो देखिएन, तर लामो लामो कालो ब्याग थियो त्यो भित्र। अब त्यसो भइसकेपछि उनीहरूले त्यही त उसले चाहिँ एक दिन अगाडि पत्रकार सम्मेलन गरेर मान्छेलाई बोलाएर ड्रेसमा आउनुहोस् भनेर भन्नु उही, अनि ऊ चाहिँ फेरि तपाईँले म पानी मात्रै बाँड्न गएको छ, दुईवटा तिनवटा कुरा गर्छन् तर सही कुरा मान्छेले पत्ता लगाउँदैनन्। उसको कुरा त फेरि फेरिरहेछ नि त, त्यो फेरेको कुराहरू त पक्राउ, उसको चाहिँ नियत फरक देखिन्छ। मान्छेलाई आन्दोलनको आह्वान गरेको उसैले हो पहिले भन्छन्, त्यो पनि थियो। अनि अहिले म चाहिँ बाँड्न मात्रै गएको भन्छ फेरि हेर्नु।
त्यही त, कहिले आन्दोलनको आह्वान गर्ने मै हो भन्छन् होइन, अरू युवाहरूले पनि आन्दोलनको आह्वान गर्ने उहाँ नै हो, त्यही भएर उहाँलाई दिनुपर्छ भनिरहेछन्। अनि फेरि उनी आफै मैले चाहिँ गरे होइन भन्दैछन् होइन, अनि फेरि आफै फेरि
अनि आफूले नगरेको भए जेनजीको प्रतिनिधि भएर किन त्यहाँ जानु?
अनि जेनजीको प्रतिनिधि भएर आफू जान्छन्।
उमेर पनि 38 वर्ष अरे
अनि फोन गरेर प्रधान, अरूभन्दा नि प्रधान सेनापतिलाई फोन गरेर थर्काउने भनेपछि तिनको क्यालिबर पनि तिनी सामान्य मान्छे त होइन रहेछन् नि।
होइन। त्यो त आन्दोलन
बालेनले तपाईँको इलेक्टेड हुने बित्तिकै प्रधान सेनापति भेट्नु होइन, अनि यिनले प्रधान सेनापतिलाई फोन गरेर थर्काउनु, ओलीले सक्छन् थर्काउनु प्रधान सेनापतिलाई? अरूले सक्छन्?
प्रधान सेनापति थर्काएकै होइन, त्यहाँ ओम प्रकाश भन्ने मान्छे कसलाई गरेछन् फोन, त्यहाँ ओम प्रकाशजी भनेर भनेको छ अरू
ओम प्रकाश कहाँ छ त? त्यो त पछि पो ओम प्रकाश त, पहिला त अनिखेरि सेनाको मुख्यालयबाट थुच्छु भने कसलाई भने?
होइन। सेनाको मुख्यालयबाट भन्दा सेनाको के अरे त्यो सेनाको सम्पर्क गर्ने व्यक्तिलाई फोन गरेको त प्रधान न्यायाधीश प्रधान उसलाई फोन गरेको होइन।
हिम्मत छ सेना सर? यिनीहरू त बुझेँ मैले, यिनीहरू त तपाईँको अर्को स्वर्णिम वाग्ले जस्तो रहेछन् क्या, सेनाको मुख्यालयबाट थुच्छु भनेको नेपाली सेनाले त्यति कमजोर सोच्ने।
अब त्यो तपाईँले स्वर्णिम वाग्ले कुरा गरिहाल्नुभयो, के अरे गगन थापाको कुरा गरौँ। गगन थापा स्वर्णिम वाग्ले मिलेर यो पार्टी, गगन थापाले महामन्त्रीमा राजीनामा दिन पऱ्यो भने राजीनामा दिन्छु भन्ने थालिसक्यो। राष्ट्रसभा फुट्दैछ, अनि त्यो फुटेको एउटा टुक्रीको अध्यक्ष भएर गगन थापा जाने बेर लाउँदैन त्यहाँ फेरि। यो त अनेक छ क्या यहाँ चल। किनभनेदेखि गगन थापालाई यो कुरा थाहा थियो कि थिएन भन्ने कुरा तपाईँले रहस्यको हेर्नुपर्छ।
गगन थापालाई थाहा थियो यो कुरा?
अब भोलि पर्सि गगन थापाले कुन गाडी चढेर हिँड्छ नि त्यहाँबाट थाहा हुन्छ। हिजो अस्ति जुन चढेको त्यही गाडी चढ्यो भने त ऊ गाडी जलाएको छैन भने बुझ्नु पऱ्यो।
जलाइसक्यो त उनको गाडी जलाइसक्यो भने
कुन चाहिँ गाडी जलायो हेर्नु त, फोटो देखाउनु त, पहिलो चढ्यो त्योभन्दा 2 दिन अगाडि चढेको गाडी हेर्नुहोस् र त्यो गाडी हेर्नुहोस्, त्यही सेम हो। पहिले त्यो हेर्नुहोस् भने जुन गाडी घरमा जलाइयो, जलाएको फोटो जलाउँदै गर्दा फोटो त होला नि कतै, र उनले त्योभन्दा 3-4 दिन अगाडि, एक हप्ता अगाडि, एक महिना अगाडि हिँड्ने गाडी जुन छ त्यो गाडीको नम्बर त होला नि त्यहाँ त भेटिन्छ नि तपाईँको त।
गगन थापाको।
अब त्यत्रो पत्रकार मान्छे दुइटा गाडी एक ठाउँमा राखेर हेर्नु, दुइटै त्यही जलेको कि अर्को जलेको भनेर। अब म त त्यो बाहिर कतै जान्न, तर यहाँ त के नाटक गर्ने नौटङ्कीहरूसँग त, नटवरलालहरूसँग त हामीले एकदम सचेत हुनुपर्छ नि त। के हो के हो।
ल हस्, thank you very much doctor sir.
हस्, धन्यवाद।